होइन, कैँडा त यहाँ त टन्नै लागेको थियो बाबै, हरियो राम्रो कैँडो थियो, छैन। कसले चाहिँ लगेछ? कसका हात भाँचेका होलान् त लु? यस्तो गरेर अर्काको बारीमा फलाएको फर्सी लग्ने किन कालले बिर्सेको होला यस्ता अलक्षिणीहरूलाई फेरि। अब आफ्नो बारीमा लगाएको खेती नि ढुक्कले राख्न नपाइने भइयो के। अलि बढेपछि लगौँला, अलि दुई चार छाक भसी लगौँला भनेर राखेको, अब छँदै छैन। अनि यस्तो गर्न साध्य हुन्छ त? होइन, यो यस्तो अपाइ छ यो बाटोको छेउ, त्यतातिरको ल भयो नि ल, त्यतातिरको बाटो हिँड्ने हजार मान्छे हिँड्छन्, लग्यो होला नि भन्नु। यत्न आएर त कसले चाहिँ लग्छ त? कसलाई थाहा हुन्छ त यहाँ फर्सी फल्यो भनेर? यही घरकाले हो कि? पक्कै नै अस्ति नै त्यो कमलेले ए तेरो घरको तेरो बारीको फर्सीले मलाई झाङ भयो, मेरो घर वरिपरि मच्छेट लागे, यहाँ घर वरिपरि बसी खप्नै भएन, यहाँ काटेर फालिदिन्छु म, न मैले फाल्न पर्यो भने राम्रो हुन्न, तँ आएर तुरुन्तै काटेर फाल भन्थे। मैले के गर्दै रहेछस् हेरौँला त, मेरो फर्सीको झाल मात्रै छोइस् भने तेरो हात काट्छु मैले भनेर गाली गरेको थिएँ। त्यही डरले उ गरेको थिइनँ। अनि अहिले यहाँ फर्सी कैँडा लाग्यो कि चोर्ने लग्ने चोर्ने लग्ने। आजबाट होइन कि यो हराएको धेरै भइसक्यो। मैले विचार गरेछु, यत्रो यत्रो हुन्छ हराउँछ, यत्रो यत्रो हुन्छ हराउँछ, कहाँ चाहिँ जान्छ, कसले चाहिँ लग्छ भन्छु। मैले फेरि होस नै गरिनँ यसले लग्यो होली भनेर। बाहिरको मान्छे टाढाको मान्छे अब फर्सी लिनलाई को चाहिँ आउँछ र, पक्कै पनि यसले लग्यो। एकचोटि गएर यसको घर बुझ्छु के रहेछ, यसले लगेकै रहेछ भने चाहिँ यसको मैले आज के हाल गराउँछु नि यसलाई। चोर्नी एक नम्बर कि कस्तो अब फर्सी पनि चोर्नी बाबै, अरू के बाँकी राख्छ त यसले? फर्सी चोरेपछि अरू केही बाँकी राख्छ? यस्ता छिमेकी गाँठे फर्सीसम्म चोरेर लग्ने छिमेकी अरू कसका होलान्? मेरै छिमेकी रहेछन् यस्ता बिकामका। कति लाए हुन्न, जब एउटा बिया रोपिदिएपछि कति झाल भएर कतिवटा कैँडा फल्छ। जग्गा जमिन नभएको पनि होइन, त्यत्रो जग्गा जमिन छ, लाए हुन्न। ल यता न फलेको हराएको भए चाहिँ मैले ल ए यो बाटो हो, बाटोमा हिँड्ने हजारले टिप्छन् भन्नु, त्यसकै घर पछाडिको कैँडो हराएपछि त पक्कै पनि यहीले चोरेको हो। यो फर्सी चोर्नेलाई त मैले आज यसलाई जानेछु, कहाँ चाहिँ के गरेर मरिछ त कुन्नी अलक्षिणी।
यस्तो फर्सीभन्दा अर्थ केही ल्याउँदिनँ। हिजो पनि यही पकायो, आज पनि यही पकाउने हो। जहिले अरूको घर मासु ल्याछ मगबासा छ, आफ्नो घर केही फर्सी घिरौँला त्योभन्दा अर्थ ल्याउँदिनँ। पैसा तिरेर ल्याउनु परिसकेपछि त ल्याउनु नि हो कहिलेकाहीँ त मासु पनि होइन। बाँकी अलक्षिणै बुहारी भएपछि के गर्ने? पहिला कति मिठो मिठो खाएर बसेको मान्छे आफू, अहिले छोराको कमाइ बुहारीको रमाइ भएको छ। आफूले भने जस्तो पकाउन, आफूले भने जस्तो खान पाउनु पनि छैन। के गर्ने? यत्रो फर्सी बोकेर आइछ, हिजो पकायो, अब आज यही छ। आज त सबै पकाइदिन्छु काटेर, अनि भोलिबाट त लिएर आयो भनेदेखि फालिदिन्छु तलतिर, म त पकाउन पनि सक्दिनँ अब त। यस्तो भएपछि के गर्ने? कहिलेकाहीँ त ल्याउनु नि हो, मासु किनेर ल्याउनु, अलि मिठो मिठो ल्याउनु, तरकारी पनि अरूहरू पनि त पाउँछ त। कस्तो राम्रो राम्रो च्याउहरू पाउँछ, के के पाउँछ, खान मन लाग्ने। फर्सी जस्तो नमिठो फेरि मलाई केही लाग्दैन, केही लाग्दैन जिन्दगीमा। अरू घर खसी काटे पनि फर्सी नै ल्याएको छ, कस्तो खालकी हो। अलक्षिणै बुहारी भएपछि के गर्ने? जहिले फर्सी खाए बस्यो, फर्सी खाए बस्यो। फर्सी खाएर हो कि क्या हो, चिसो लागेर फेरि टाउको दुखेर आफूलाई कस्तो भइरहेछ अहिले, यही फर्सी धेरै खाएर जस्तो लागेछ। अलि तातो तातो खसीको खुट्टा सुट्टा ल्याएर यसो झोलसोल खान पाए पो हुन्छ र कहिलेकाहीँ त। बुढेसकालमा फर्सी खाएर जिन्दगी जाने भयो। वैँसमा कहिल्यै फर्सी भन्ने कुरा खाँदैन थिएँ। केटाकेटीमा आमाले खुवाइदिएदेखिको म खान्न भनेदेखिको कहिल्यै मुखमा पनि हाल्दैन थिएँ। फर्सी पका भनेपछि बरु भातै खाँदैन थिएँ। त्यस्तो गरेर बसेको मान्छे अहिले बुढेसकालमा जहिले फर्सी घिरौँलो फर्सी, अनि कहिले इस्कुस, त्यस्तै के के सस्तो छ, के के बिक्या छैन, त्यस्तो त्यस्तो यस्तो यस्तो यसलाई चाहिँ यस्तै यस्तै आइलाग्ने रहेछ। बेच्ने मान्छेले पनि यसले त लान्छे भनेरै होला, लैजाऊ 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 भनी भनिकन भिराउँदा रहेछन्। फर्सी पनि अलिक कलिलो अलिक सानो ल्याए भए पनि हुन्थ्यो नि, यत्रो अनुमानीको बोकेर आएको छ, हिजो पकाए कहिल्यै सिद्धिँदैन। अलक्षिणै बुहारी के गर्ने, आफ्नो छोराको भनेर हुँदो रहेछ कमाइ बुढेसकालमा।
आफ्नो कमाइ हुँदा पो कुना बसेर खान पाइन्थ्यो र, अहिले त छोरा बुहारीको कमाइ के खान पाउनु, बाहिर बस्यो जे ल्याइदिन्छ त्यही पकाउनै पर्ने रहेछ। यस्तो दिन आउला भनेर त मैले त सोचेको पनि थिइनँ, आज यस्तै दिन आयो, के गर्ने। भन्न त भन्थे आमाले, बुढाबुढी पछि थाहा पाउलिस् खान्न भन्छेस् नि भन्थे, अहिले त्यही सम्झिनु परेछ। फर्सी पनि किन यस्तो हो, के के लागेको जस्तो छ, चोट लागेको।
सुनसान छ घर त, कोही पनि छैनन् कि। सासु बुहारी बाजेको बाजै हुन्थे ऐपछि त। गहुँ हो कि के हो सुकाएको, मकै गहुँ कसको चोरेर ल्याएर सुकाएका हुन् कि आफ्नै हुन् कि, बिने छ कि कमले छ घर, कुन चाहिँले चोरेको के चाहिँ गरेर पत्ता लाउने होला। अब अस्ति न त्यत्रो झगडा परेको, सिधै घरभित्र छिर्न नि भइन। काकी,
यस्ता छ अब फर्सी
कमला काकी, अ कमला काकी,
किन हो आई फेरि एउटा अनमनी कि होइन बाँकी
के गर्दै हुनुहुन्छ?
केही न केही के गर्ने हो र बसिरहेको छु।
आउनु त एकछिन।
अस्ति नै त आउन छोडेको थिएँ, फेरि के भन्न लाई, के कुरा काट्न लाई फेरि। यी पकाउन पनि हतार भइरहेछ, अनेक अनेक कहाँ आउँछन् क्या।
ए कमला काकी, के गर्दै हुनुहुन्छ काकी? सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए
आज त मुसु मुसु हाँस्दै आछिस् त फेरि।
ए भाइ, किन रुने हो र, जिन्दगी दुई दिनको मरिलानु के छ र। अब हाँस
अस्ति नै जाबो त्यति सानो कुरामा पनि खुब चरचरी बाजेको थिइस् त मुख चलाएर।
यस्तो रहेछ क्या, त्यति बेला मेरो प्रेसर हाई रहेछ। म यसै नि प्रेसर हाई हुने मान्छे, तिते करेला खाएको दिन ठिकै हुन्छ हेर्नु। तिते करेला खान पाइनँ भने चाहिँ एकदम जर्जर हुने, रिस उठ्ने, राम्रै बोले नराम्रो लाग्ने, त्यस्तै भएर बुढासँग त मेरो त 10 चोटि डिभोर्स हुने कुरा हुन्छ त भाइ।
खै कस्तो हो तेरो पनि, जाबो फर्सीको न्युमा झगडा गरिस् त।
त्यस्तै के प्रेसर हाई।
अब तँलाई त त्यो जाबो तिते करेला त मन पर्ने रहेछ नि, त्यति जाबोमा मलाई त्यस्तो विधि नभने भए नि हुन्थ्यो।
अँ के अब त जाबो त्यति हुन्थ्यो।
सम्झिँदा त कता कता मन दुखिरहेछ भाइ।
गहुँ कहाँबाट ल्याउनु भयो त नि, आफूहरूले लाए जस्तो त लाएको थिएन।
लिएर आएको नि बुहारीले कहाँ कहाँबाट किनेर ल्याउँछ, के के ल्याउँछ, अहिले सबै बुहारीको हातमा छ क्या, के के ल्याउने हो, के के किन्ने हो। मैले केही मेरो हातमा चार पैसा हुने पनि होइन, छोराको कमाइ सबै उसैले गरेको छे, अनि उसैले ल्याउँछ, उसैले गर्छ।
त्यही त,
म त यहाँ ल्याएर पकाइदिने सुकाइदिने सबै काम चाहिँ मैले गर्ने हो, मेरो हातमा केही छैन, के हुनु पर्छ।
बुढेसकालमा तपाईँलाई नि कति गाह्रो भयो होइन काकी? अस्ति नै त्यो दुधको मैले 100 रुपियाँ दिन थियो है, झगडा परेपछि फेरि हेर्नु आफू त अर्काको खाना नजानेको मान्छे, तपाईँलाई देख्यो कि सम्झिन्छु, फेरि घमण्ड के मेरो अर्थ न बर्थको। फेरि तिनी काकी पहिला बोलिन् भने चाहिँ बोलेर लर दिम्ला, त्यही पैसाको न्युले भयो नि मसँग बोल्न आउँछिन् कि मसँग माग्न आउँछिन् कि भनेर यत्रो समय कुरे तपाईँ आउनु भएन। म त हिजो राति सपनामा के के नराम्रो देखेँ, म त यही पैसाले पोलेको हो कि भनेर तिर्न आएकी के लाउनु।
ल्याइदिन्छस्, म त बिर्सिसकेको थिएँ। जा अब 1-2 सय सानतिनो कुरामा त म त गाउँघरको हो, तेरै मुख त्यस्तो भएर मात्रै हो, मलाई त त्यस्तो केही जस्तो पनि लाग्दैन।
त्यही त म
कतिसँग मिलेर बसेको आफू त पहिल्यैदेखिको लिन दिन ऐचो पैँचो कतिसित हुन्थ्यो, यस्तो कुरा त मैले त सम्झ्या पनि थिइनँ, किन तँलाई रिस गर्थेँ यस्तो जाबो कुरामा।
नि त्यही त हुँदिनु क्या बिर्सिनु। अब म पर्दाको जन्ती मर्दाको मलामी तपाईँ हामी नै हो। अब छिमेकमा भइसकेपछि अब कहिलेकाहीँ लडाइँ झगडा नि गर्नुपर्छ क्या, सधैँ मिलेर त कोही हिँड्न सक्छ त? एउटै हलमा नारिएको गोरु त उहाँ जुत्छन्, अब हामी चाहिँ अब छुट्टिएर बसेका बाउबाजेको पालामा हो नि।
हो नि हुन त, हो नि हुन त मलाई पनि तँ नबोल्दा त नरमाइलो लागेको थियो, आज त धन्न आइचेस रमाइलै लागेछ मलाई पनि बाबै।
त्यस्तो फेरि अनि तपाईँ बोलाउन आयो भने त हुन्थ्यो नि। अनि
के बोलाउन आउने अब रिसिएर गएको छिस्, के भन्न आउनु। मैले पनि त्यो जब फर्सी झाल काट्दे काट्दे नभने भए पनि हुन्थ्यो, मै काटिदिन्छु पनि भने, रिस उठ्या बेला साह्रै मच्छिडा आएको देख्दाखेरिमा अनि त्यो भनिहालेँ।
अँ के
अब अर्काको फर्सीको झ्याल किन काटिदिन्छु भन्न पर्थ्यो र जस्तो लाग्यो, बोलाउन नि अप्ठ्यारै लागेर नबोले हो, के गर्ने।
त्यही त, कहाँ गइ त नि बुहारी?
ए कता गएकी छे गोठातिर, कता कता गइ होला नि अब।
तपाईँलाई नि मर्ने बेलामा कति शासन भएन।
ए मलाई जस्तो त कसैलाई छैन बाबै, जति बुढो भयो त्यति दुःख हुँदो रहेछ। मैले त के कुरा गर्नु, अहिले त मैले त यति दुःख पाएको छैन बाबै, के गर्नु, अर्काको हातमा भएपछि भने जस्तो न खाना पाउनु छ न के गर्नु छ,
बुहारी अगतिली परेर मैले त मेरो ससुरालाई त राजा बनाएर राखेको छु, राजा।
के गर्ने हो। हुन त तैँले त राम्रै गरेको छस् बाबै, तेरो ससुरालाई त।
के गर्दै हुनुहुन्छ त नि भित्र?
के गर्ने बाबै, तरकारी पकाउँदै थिएँ। लो अब के गर्ने, आइहाली चेस, अब पकाएको छैन, म काट्दै थिएँ।
पकाइसक्नुभयो?
ल म लिएर आउँछु, यसो अब मिलेर काटौँ पकाऊँ।
ल ल्या, बस्छु, ल्याउनु त, म काटिदिन्छु नभए काकी, ल्याउनु।
एकछिन त बस्छस् नि त। ल ल हुन्छ हुन्छ, ल ल ल।
के चाहिँ तरकारी काटेकी रहेछ, यसलाई त मैले यसको हेरेर अनि मैले जानेछु नि।
अब यो आलु चाहिँ त्यसलाई काट्न लाउँछु, अनि फर्सी चाहिँ आफू काट्नु पर्ला। दुइटा लान्छु, यो पछाडि लिन आउँछु। ल त्यसलाई आलु काट्नलाई लाउँछु, मैले जाने छैन र। यो आलु काट्दै गर है,
आलु काट्ने? ल थालमा के भयो के हो
अर्को चाहिँ मै काटौँला नि त, आफूलाई नि काट्न झ्याउ लागिरहेको थियो। आइसी आउन त काम त लाउनु परिहाल्यो नि।
यो पछि पखाल्ने हो काटेर।
हुन्छ।
ए ल, यसै खायो नि भयो के होइन, आफ्नै बारीका त होलान् नि, कि किनेर ल्याएका हुन्?
ए यो फर्सी पनि काट्दैन त तैँले नै, मलाई त झ्याउ लाग्छ क्या काट्न पनि फर्सी त, किन किन ए मिठो नलाग्ने भएर पनि होला क्या, दिक्क लाग्छ मलाई त।
ए के फर्सी त अनि कहाँबाट ल्याउनु भयो त काकी?
त आइहालिस्। अब बुहारीले भनिहाल्यो नि, मेरो हातमा केही छैन, जे जे ल्याउँछ बुहारीले हो क्या बाबै, बुहारीले हो। हेर घाम पनि लागेन।
तिमीलाई चोर्नी एक नम्बर कि चोर्नी चण्डाल्नी, कस्तो को चोर्नी नि?
को चोर्ने के?
यो मेरो बारीको फर्सी किन चोरेर लिएर आयो? हिजो मेरो फर्सीको झ्याल हुँदाखेरि चाहिँ तेरो फर्सीको झ्याल आजै काट भोलि काट, ल मलाई मच्छेट लायो, मेरोमा सर्प आयो भन्ने, अहिले चाहिँ मेरो बारीबाट यस्तै फर्सी चोरेर ल्याएर पकाउन तिमीलाई शर्म लाउँदैन?
फेरि मैले कहिले चोर्न गएँ तेरो बारीमा? कहिले चोर्न गएँ? मैले त चोरेकै छैन। हेर हेर, म त जे धर्म भाग भने पनि सक्छु, मैले अहिलेसम्म कसैको चोरेर खाएको पनि छैन।
तँ जाबो
रिस उठ्या बेला तेरो अगाडि मैले यस्तो मछिडा आयो भनेर बाजेको पनि हो। म त्यो कसैको चोर्दा पनि चोर्दिनँ, मलाई यो मिठो पनि लाग्दैन। चोर्न परे म अरू नै चोर्थेँ नि, किन फर्सी चोर्ने हो र?
खाएर गु भन्ने कुरा नि कस्तो चोरी चोरी खान नलाउने हो?
बुहारीले हो क्या तरकारी किनेर ल्याउने बुहारी हो क्या? अहिले हाम्रोमा छैन, सबै किनेर ल्याउने हो, त्यसले पनि किनेर ल्याएकी हो।
बा हुन्छ बाना त बिना घर बसेर त्यहाँ हेर्नै पाउँदिनँ। म भन्छु त बाटोको छेउ भयो भने गाउँले हिँड्दाखेरि लग्यो होला नि भन्नु। यत्न कुनाको फर्सी मैले यो चिन्छु क्या, म यो दाग थियो क्या मेरो फर्सीमा, मैले चिन्छु त, यो माटोमा यस्तो गाडेर फलेर यो दाग थियो क्या, मैले चिन्दछु।
अनि के गरे क्या तैँले त्यो?
तिमी यो मर्ने बेलासम्म नि चोर र हिँड्ने, थुक्क धिक्कार जाओ चोर एक नम्बरको।
के भने भनेको? अहिलेसम्म मैले चोरेर देखाएको छिस् तेरो आँखाले? ल भन त।
धेरै धेरै कैडा
आजसम्म म यो उमेर गयो, अहिलेसम्म कसैको एक मुठी घाँस त चोरे छैन। अहिले मलाई बुढेसकालमा के फर्सी चोर लाउँछस् क्या? नबुझिकन नबोल्न। बुहारीले जे किनेर ल्याइदिन्छ, कहिले घिरौँला कहिले फर्सी। यो फर्सी यत्रो थियो, हिजो पकाएँ, अब आज पनि यही छ। मलाई एउटा जात मिठो लाग्दैन यो फर्सी खाएर, चिसो लागेर टाउको दुखेर हेर खुट्टाहरू पनि फुल्लिसक्यो मेरो, यत्रो यत्रो भएर सुन्निसक्यो, यो हात सबै सुन्निया छ।
कुहिए हुन्थ्यो, कुहिए हुन्थ्यो।
अनि चोर्या भन्छस् क्या? त्यस्तरी नबुझिकन नबोल्न बाबै। म त के के न भन्न आइ भने झन् कस्तो रहेछस् क्या तँ त।
तिमी कस्तो छौ भन्ने मलाई थाहा छ। बुहारीलाई लुकाइ लुकाइ मलाई दुध बेचेको होइनौ, मेरो फर्सी नि चोरी चोरी तिमीले बेच्छौ।
त्यस्तो होइन क्या, होइन दुध त आफ्नो घरको गाईको दुध, अब कहिलेकाहीँ पैसा चाहिन्छ बेच्थेँ क्या, आफ्नो घरको के, चोर्न त म चोर्दिनँ क्या कसैको पनि।
तिमी जाबो आफ्नो, यहाँ सुन, तिमी आफ्नै घरको बुहारीले त्यत्रो दिनरात नभनी दुःख गरेर कमाएको दुध त तिमीले बुहारीसँगबाट चोरेर बेच्ने आइमाईले मेरो बारीको फर्सी चोरिनौ भनेर मैले पत्ताउँछु? लाज शर्म हुन्न मर्ने बेलामा यो चोर्नी? के बुद्धि हो, के बुद्धि हो
त्यसरी चाहिँ नभन क्या, त्यसरी चाहिँ नभन क्या। जे भए पनि गाउँघरको सासू पर्ने मान्छे, बुहारी जस्तो मान्छे भएर त्यसरी चाहिँ गाउँकै भए पनि त के, म त तेरो सासू समानकै मान्छे हो त, कस्तो चोर्नी भन्छस् क्या? यस्तो कुरा चाहिँ नगर, हेर नगर। त्यो बुहारीले कहाँबाट किनेर ल्याएकी हो कहाँ, मैले पनि हेरेको छु।
यो?
खालि यस्तै नबिकेका, कुहिन आँटेका, दाग लागेका ल्याउँछ, जहिले पनि तरकारी यस्तै ल्याउँछ। अनि घिरौँला फर्सी, अब यो पकाइसकेपछि फेरि घिरौँला ल्याउँछ, अरू केही ल्याउँदिनँ। मलाई कस्तो मासु खान मन लाग्छ, कहिले एउटा टुक्रा मासु किनेर ल्याउँदिनँ। सबै कुरो बुहारीको हातमा छ, जे ल्याइदियो त्यही आफूले पकाउन परेको छ। अहिले मैले तेरो बारीको फर्सी तेरो चोर्या भएदेखि तेरै अगाडि म ल्याउँथेँ होला त यहाँ काट्न भनेर।
तिमी बाठी भयो कि नि? अब बुहारीले बिनालाई फसाउनलाई यस्तो गरी के होली यो अपराधिनी बुढीले त कम्ता के अपराधिनी छेस मैले नचिनेको हो दिन्न अपराधी।
के पार्टी चाहिँ नभन, के को अपराधी, के गरिदिएँ मैले त्यो?
अहिले सुन्ते आएको बेलामा नत्र यसरी बाहिर ल्याएर बोक्सा लाग्छ भनेर भकारीभित्र छिरेर खाने आइमाई त अहिले तरकारी काट्न बाहिर ल्याउँथिस्, बुहारीलाई फसाउनको लागि यसलाई देखाइदिन्छु, यसले आफ्नो फर्सी चिन्छे अनि गएर मेरो बुहारीसँग बाँच्छे भन्ने सोचेर अहिले मलाई देखाउन ल्याएकी चण्डाल्नी।
अति गर्नु, अत्याचार नगर्नु के।
यस्तो त गर्न मिल्दैन क्या। अस्तिसम्म मसित नबोझेर बाजेर कति ठाउँ भनेर त चाहिँ रिसिएर नैले जब आफ्नो घरको दुध बेचे पैसा अहिले 100 रुपियाँ देखाउन ल्याएर चाहिँ त बाना बनाएर चाहिँ मलाई अहिले चोर्नी रे पापिनी रे चोर्नी रे, मलाई चोरको नाम राख्न त जस्तोलाई लाज लाग्दैन नि।
को नमिल्ने? किन
ए यो कसको हो? मेरो बुहारी आएपछि थाहा हुन्छ, बुहारी आएपछि थाहा हुन्छ।
मेरै हो। मैले त आफ्नो मान्छेले आफ्नो गाईको दुध त चिन्छन्, मैले मेरो बारीको फर्सी चिन्दिनँ।
म जले मैले चिनेको भए पनि तेरो बारीको ल्याए भए पनि किन ल्याएछ त? बुहारीले ल्यायो नि त, मैले ल्याएन नि त।
तिमीले ल्याएको बिना कस्ती छ।
धेरै नकरा मलाई चोर्नी भन्ने अहिले यो उमेरमा आएर मलाई चोर्नी भन्ने तैँले, मलाई चोर्नी भन्ने तैँले।
मैले सासु
छिटोले छिटोले छिटो, मेरो भाँडासहित नलैजा।
दिन्न, मैले मेरो
यो फर्सी तेरो भयो भने भाँडा मेरो हो। ले ले
तेरो थोत्रो भाँडा ल्याइदिन्छु मेरो घर लर फर्सी खनाएर म फर्सी दिन्न।
पर्दैन, ले ले
मैले सासु भनेर हात हाले छैन, मैले हात हाल्न पर्यो भने जिउँदो रहन्न भयो तिमी यहाँ।
धेरै नबोल, धेरै नबोल त अलक्षिणै। मसित यहाँ अहिले अनेकको बहाना बनाएर म त बोल्न आएको।
ल फर्सी दिने कि तिलारी लगाम
ओइ ले छिटो ले।
त दिने कि यो लगाम?
तँ चाहिँ चोर्नी हो, तँ चाहिँ चोर्नी हो, म चोर्नी होइन कि तँ चाहिँ चोर्नी हो।
मेरो फर्सी सुन भन्दा नि अमूल्य छ।
तँलाई हेर, तँलाई म
कुन दिने? मैले तिलारी लिएर जा
मेरो घरको लुटेर लै मलाई कुट्न आयो भनेर गुहार गुहार भनौँ म, भनौँ मान्छे जोडौँ।
भन न जाऊ, मैले मेरो बारीको फर्सी चोरी भनिदिन्छु।
ले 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 छिटो ले,
त्यो फर्सी त्यहाँ लगेर राख्ने, त्यहाँ उता ढुङ्गामाथि अलग्ग राखिदिने पहिला नै।
त्यो ले, त्यो ले पहिला ले।
त्यो फर्सी त्यहाँ लग्ने।
मैले त्यत्रो दुःख गरेर बनाएको सुन चोर्छ त, लाज नभए कि मेरो लुट्न पो आएको रहेछ।
फर्सी दिने कि नदिने?
100 रुपियाँ लिएर अहिले मसित बोल्ने बाहना बनाएर त लुट्न पो आएको रहेछ।
यो दिने कि मलाई? यो हातमा दिने, मेरो हातमा।
लैजा, तेरो के के हो लगे नि लैजा, खाए पनि खा।
यो हात हात गर्ने पहिला मेरो हातमा त्यहाँ उभिएर।
मलाई छिटो ले, मेरो बुहारी आउँछ अनि त्यहाँ लु जसको जेल लान पर्छ भने मेरो बुहारी आएपछि कुरा गर्छु। तँसित म किन
म यो सुन लगायो भने तँलाई देखाउँदिनँ, यो तिलहरी लिएर गयो भने तैँले मेरो थुतुनो देख्न पाउनेछ, बुझिस् नि?
तँलाई त म पुलिस केस गर्छु। ला तेरो फर्सी ला त नि, ला मेरो भाँडो दिन्न, तेरो कुर्ता थाप ला, ला फर्सी लैजा ला, ला कुर्ता थाप, मेरो भाँडो किन दिने तँलाई?
ले
हँ यो भाँडा त मेरो हो नि।
कुर्ता त मैले थाप्दैन, योमा ले ल, मेरो फर्सी चाहिँ ले पहिला।
ले
यो के गरेको प्लास्टिक हो?
ला
राति उठेर यहीमा हग्ने मुत्ने गरेर फाल्ने त होइन होला नि।
पहिला त्यो ले, पहिला ले त्यो ले। त
योमा हाल।
अलक्षिणैले खोकिला त्यो ले
मर्छौ, चोरेकै रहेछ त्यही भएर खोकिला। पहिला त योमा हाल्ने भनेको छु मैले, हुर्राइदिन्छु मैले फेरि काल्ला मुनि पुग्ने गरेर।
पहिला तिलहरीले। ल उर्या त हेरौँ, ल उर्या त। होइन बाँकी अलक्षिणै तेरो बानी त मलाई सबै थाहा थियो क्या, थाहा थियो, थाहा थियो। यहाँ ठिक्क बनाएर मलाई यहाँ के प्रेसर बढेर रहेछ त्यो दिन भनिस् तँलाई।
तिम्रो चाहिँ मलाई थाहा थिएन?
होइन बाँकी लैजा, सबै लैजा, सबै लैजा, लैजा।
बढ्छ नि प्रेसर, किन बढ्दैन प्रेसर? एउटा बियो पनि राख्ने होइन।
अस्ति खाएको त्यो बोक्रा सोक्रा बारीतिर भए भए पनि टिपेर लैजा।
खाकी है, अझ खाकी।
मलाई
मेरो फर्सी कसरी खाकी चण्डली। लु अझ फाल्दै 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 फाल्दै,
मलाई नै भुत्ने हुन्छ मेरो गर्न। लो फाल त हेरौँ, लो फाल त हेरौँ, लो फाल त हेरौँ, फाल त फालिस् कि तँलाई कसरी फालिदिन्छु भन्ने कुरा थाहा पाउँछस् तैँले। तँलाई नै फालिदिन्छु।
अहिले काँचा कुचुक पारिदिन्छु अहिले यो सुन। ल लि लि, तेरो मेरो फर्सी त मैले लगेँ नि त, तेरो फर्सी दिन्छु।
मर्न नसके कि अलक्षिणै, कोही नभए कि, कोही नभए कि दुध छर्नी राक्षसनी चण्डाल्नी चोथाले यस्ता पनि आइमी हुँदो रहेछ त। अहिले बोल्न आएको बाहना बनाएर त यतिसम्म गर्ने म बुढी मान्छेलाई यो अलक्षिणैले। ल ठिक्क अलक्षिणैले त यस्तो गरेर पो आएकी रहेछ त, मलाई पो चोर्नी भन्छ त। त्यो बुहारी भन्ने कहाँ मुन्टी चाहिँ त्यो अलक्षिणै फेरि कहाँबाट ल्याएकी हो यो फर्सी? चोरेर ल्याएकी हो कि किनेर ल्याएकी हो कि? मेरो छोराको कमाइ जति सबै खल्लप्प खाएर ककसको बारीमा चोर्न जाँदी रहेछ यो अलक्षिणै बुहारी फेरि। आजसम्म मैले कसैको एक मुठी साग, एउटा पात, एउटा केही, एउटा खुर्सानीको ढेडी समेत नटिपेको मान्छेलाई आज यो उमेरमा आएर चाहिँ चोरको आरोप लाग्यो त मलाई। यस्तो विधि चाहिँ मलाई यस्तो गराउँथ्यो यो बुहारी अलक्षिणै हो क्या। यो अलक्षिणैले मेरो छोराको सम्पत्ति जति खप्प खाएर कहाँबाट फर्सी चोरेर ल्यायो कि किनेर ल्यायो कि मागेर ल्यायो कि। अहिले यहाँ चाहिँ मेरो यत्रो बिजेत भयो थियो गाउँमा, तिलहरी नै खोसेकी यस्तो लम्की झम्की भुताली पनि मैले अहिले दुनियाँको कुटै खान पर्यो उमेरमा आएर। बुहारी अलक्षिणै चाहिँ कहाँ मोरी चाहिँ किन नआएकी हो? अब के पकाउने, जेसुकै पकाएर खाओस्। अब आजबाट त म त भात तरकारी पनि पकाउन सक्दिनँ, आफै पकाएर खा भनिदिन्छु। किन पकाउने मैले? यस्तो विधि भइसकेपछि अब म पकाउन सक्छु? अलक्षिणैले धन्दै मारिन त्यो चोथाले चण्डाल्नी कैन बाँकी त्यसलाई के न्यु पाम र यहाँ आएर चाहिँ यहाँ मलाई कुटुम्ला यतिसम्म गरौँला भनेर बाना बनाएर मुखले ठिक्क बनाउँदै कहाँ के भन्दै आएकी रहेछ, मलाई कुट्न पो आएकी रहेछ। त्यसलाई त्यति फर्सीको बाना बनाई केही नपाएर त्यसलाई अलक्षिणै फर्सी नभए भए यो आलु पनि मेरै बारीको हो भन्थ्यो होला। त्यो पनि त्यो कति कति छ भन्ने त मलाई थाहा छ नि।
यो बुहारी पनि कहाँ गयो होला? ढोका त उदाङ्गे रहेछ। अब बुहारीले यसो केही कुरो बुझ्दैन, बुढालाई यसो खर्च पर्चो चाहिन्छ भनेर यसो बुझ्दैन। नबुझेपछि के गर्नु? आफूलाई चाहिन्छ भट्टीमा गएर यसो रक्सी सक्सी खानुपर्ने। यसो अब यो फर्सी पनि मसिनो फलेकै रहेनछ। यो फर्सी सर्सी टिपेर, यो तिते करेलाहरू टिपेर लगेर बेचेर होटेलमा रक्सी खाएको पैसा तिर्नुपर्ने। केही काँक्रो भए पनि टिपेर लगेर, ऊ यतापट्टि रहेछ काँक्रो, यो काँक्रो टिपेर, यही काँक्रो टिपेर लगेर होटेलमा लगेर रक्सी खाएको पैसा तिर्नु पऱ्यो। बुहारीले जान्दैन बुझ्दैन, बुढालाई खर्च चाहिन्छ भनौँ, समस्या नबुझेपछि के गर्ने त अब? अब यही टिपेर लगेर फर्सी पनि रहन्छ, तितेर पनि फलेर रहन्छ। एउटा काँक्रो छ, त्यो काँक्रो टिपेर लगेर बेचेर रक्सी खाएको पैसा तिर्छु। अब यहाँबाट चढ्नु पऱ्यो। झाल त फेरि यत्रो छ नि फर्सीको, छैन
मेरो पसिना त्यसै खान दिन्छु मैले? कम्ता दुःख लागेको जाँगर न साँगर खाने बेला आँगर भने जस्तो बाबै। अर्काले त्यत्रो दुःख गरेर लाएको कुरा त स्वाद चोरेर लर पो पकाउने आइछन्। मैले जानेको छु यो नदिया भए त्यसको तिलहरी मैले लिएर आइदिन्थेँ। आफू त आफ्नो नदिने अर्काको नखानीमा परियो। आफ्नो दिन मन लाग्दैन, अर्काको नि खान मन लाग्दैन। अब चाहिँ यिनी बालाई कुराउन पर्छ त्यो बारीमा। कहाँ छन् त खोइ बा?
यत्रो झाल छ, काँक्रो त एउटा मात्रै रहेछ। यही
बा कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ बा त्यहाँ?
के गर्नु नि नानी, यसो बसिरहेको क्या।
बसिरहनु तपाईँ चाहिँ यही घर कुरेर बस्नु।
अनि
उहाँ संसार भ्याइसके मान्छेले, तपाईँ चाहिँ दैलो छोडेर कहीँ नहिँड्नु।
होइन, कसले के भ्यायो भने
के भ्याउन्नन्? रिस उठ्छ। बुढो मान्छे यसो बारीतिर जानु, रेखदेख गर्नु, बस्नु न यहाँ के ठिङ्ग दैलो अब अगाडि उभिनुहुन्छ है। ठाडा कामबाट आउनुभएको हो क्या? बुढो मान्छे भएर नि केही थाहा छैन, शुद्धो न बुद्धो।
अनि बुहारी शुद्धो न बुद्धो भनेर एक्कासी आएर कराउँछ।
यहाँ हेर्नु त, यो फर्सी त कमलाका खालले लगेर यसरी काटेर खान लागेका, खाइसके आधी आधी अहिले।
ए बुहारी नानी, बुहारी नानी तिनी भर्खरै पो थाहा भएको, ती त पहिलादेखिको एक नम्बरको चम्बु हो। तिनीहरू सबै यो बारीमा तरकारी के के छ ठाम टापटुप गरेर बोकेर हिँड्छ। ए बुहारी त अहिले पो थाहा भएको, मैले त उहिले थाहा भएको पहिल्यै।
अनि त्यस्तो थाहा पाएको मान्छेले उनको घरको छेउमा त्यति मजाले फर्सीका कैँडा लाखान हाम्रा गएर कुर्न पर्छ कि पर्दैन? हिँड्ने जता मन लाग्छ त्यता हिँड्ने। त्यो फर्सी बेचेपछि कति पैसा आउँथ्यो? 60-70 रुपियाँ किलो छ अहिले फर्सी। खै कुरा बुझेको बा?
अब छनु छ, अब चोरेर लान्छ।
चम्म। अनि हेर्न पर्यो नि त त्यहाँ बसेर घरिघरि यसो छड्के छड्के जान पर्यो, हेर्न पर्यो लुकेर। तपाईँको अरू कामकाज केही छैन। मैले लगाइदिएको खेतीबालीको संरक्षण त गर्न पर्यो नि त बा।
ए त्यो छ नि त्यो कमला, कमला त एकदम
अझै बुहारीले कहाँबाट ल्याइ के हो मैले थाहा पाइनँ भन्छ, बुहारीले फसाउन खोजी कि के?
त्यसको बारे त मलाई थाहा छ बुहारी।
अचम्मै
त्यही पनि अब म त त्यो नि, म यो गाउँको अलि इमान्दार मान्छे, केलाई भन्नु नाम जान्छ भनेर नभने कि।
भन्न पर्छ, भन्ने त त्यस्तै हो, आफ्नो चाहिँ संरक्षण गर्न पर्यो। म त अस्ति नै नि त्यसले त त्यो फर्सीको झ्याल त काट्दै भन्दा कत्रो झगडा पऱ्यो त थाहा पाउनु भएकै हो। अनि त्यत्रो झगडा पऱ्यो त त्यहाँबाट म त बोलचालै गरेको थिएन।
ए
अहिले म त अझै आइहाल्छु यता नै त हो भन्दा ढोका पनि खुल्लै राखेर गएँ। फेरि भित्र नि कोही आएर चोरचार पारे कि कति बेला आउनुभएको तपाईँ?
म त आफ्नो ठिकै टाइममा आएको हो।
म निस्किनु तपाईँ आउने भयो कि त्यसो भए? अनि म हुँदा त आउनु भएको थिएन क्या तपाईँ। अनि म त जान्छु फर्सी हेर्छु, छँदै छैन, कहाँ गयो कहाँ गयो। अनि कता कता त्यसलाई सम्झेँ। अनि गएर यसो मिलाउँदै अस्ति नै झगडा गरेको थिइस् त भन्थेँ मैले, ल ठिकै छ भनेर अलिअलि कुरो मिलाएर अनि के पकाउँदै के गर्दै, ए भित्रबाट मजाले मेरै फर्सीको कैँडो मलाई चिन्न, मलाई याद छ के बा, म फेरि आफ्नो सामानमा एकदम चिन्ह लाएर छोड्छु बा। बाइचान्स कहिले लग्यो भने नि मैले चिन्न पर्छ भनेर यो दागै यो माटोमा यस्तो गाडिएको, अनि मैले यति कोतरेको थिएँ क्या, यो अलिकति कोतरेपछि चाहिँ अब मैले लामो समय राख्ने भए पो कुहिन्छ भन्ने पिर, छोटो समयलाई त यस्तो दाग त फेरि ठिक हुन्छ नि त, ऊ हुन्न नि त, थाहा हुन्न नि त, त्यही भएर मैले फेरि यस्तो दाग गराएको थिएँ। अनि यही दाग सेम छ फर्सीमा त। अनि ए तँ चण्डाली म दिन्न भन्थे मेरो बुहारी सासु, म त तेरो सुन लिएर जान्छु भनेर तिलरी खोले भए मैले त घाँटीबाट।
होइन, मेरो बुहारी कति तेजिला दिमागै बुहारी, हरेक चिजमा चिन्ह राख्ने, कत्रो भयो कति ठुलो भयो भनेर सबै देखेपछि सबै थाहा पाउने हो।
यति नभए त
मेरो बुहारीको त कति तेजिला दिमाग के।
अनि यतिको दिमाग नभए त यहाँ टिकी खान दिन्नन्, यो दिमाग हुँदा हुँदै त यहाँ यसै बेचेर खालान् जस्तो गर्छन् त।
त्यही त, कहाँनिर के चिज छ, कहाँनिर कत्रो फल्या छ भनेर त बा दिमाग त मान्नै पर्ने मेरो बुहारीलाई।
ऊ बा म यो च्याप्प खसीको सुकुटी हालेर फर्सी पकाउँछु अब होइन, तपाईँ चाहिँ गएर, मैले यो खोसेर लिएर आएपछि त त्यो आरिसे त फेरि अर्को खोज्न जान सक्छ क्या त्यहाँ कैँडो।
हो त नि।
तपाईँ गएर चाहिँ त्यो हेर्न पर्यो बा है।
ल म लागेँ त बुहारी।
रेखदेख गर्ने त्यहाँ मात्रै होइन, छड्के छड्के घरि यता घरि उता, बुढो मान्छे काम केही छैन, घुमिरहने, आफ्नो बारी हेरिरहने, के हुन्छ र?
ल ल बुहारी। आहा, मेरो बुहारीको दिमाग त मान्नै पर्ने हो। कति फराकिलो, कति तेजिलाका मान्छे हेऱ्यो भने अति बुद्धिमान ती, मान्नै पर्छ। ल ल, म बुहारीले भने त मान्छु, अब जान्छु। आफ्नो घर वरिपरि बगैँचाको पालपुल त हेर्नु त पर्ने त हो त। बुहारीको यत्रो दिमाग भएको बुहारीको कुरा नमान्नु हुन्छ? अब यो काँक्रो लगाएर होटेलमा बेचिदिन्छु। ए अब त्यसले भेट्ने होइन मलाई। म लगेर बेचिसकेपछि म सट्ट होटेलमा अब रैसिया पैसा तिरिसकेपछि त्यो होटेलले काटाकुटा काटेर अब के गर्छ खाइसक्छ, त्यसलाई थाहा पनि छैन, मलाई भेट्ने पनि होइन। म त हिँडेँ अब।
तिम्रो आमालाई त 7 दिन 7 रात मासु नै मासु खान दिए नि कहिले पनि पुग्दैन क्या। जहिले गाउँमा खसी काटो, जहिले गाउँमा खसी काट्दै पछि केजी केजी मासु ल्याएर खाँदैन त अनि के साध्य गर्ने? तिमीले त्यो खाडीमा कमाएकोले पुग्दैन क्या। तिमी जाऊ अब अमेरिका अस्ट्रेलिया जाऊ, अनि मात्रै त्यसरी खुवाउन सकिन्छ, नत्र भए कसरी चाहिँ पुर्याउन सकिन्छ त? कहिले कसो यसो त ल्याएर महिनामा 2-3 चोटि त ल्याएर मासु खानिदिएको छँदैछु त, दिनदिनै त कहाँबाट साध्य हुन्छ त? जहिले कचकच गर्छिन्, मेरो छोराले पठाएको पैसा भरि तैँले सकिस्, जहिले यस्तो तरकारी ल्याएर खुवाउँछेस् भनेर भन्छन्। त्यसरी म त सक्दिनँ। अब बरु मलाई पठाउन पर्दैन पैसा, तिम्रै आमाको हातमा पठाऊ, कसरी पुर्याउँछिन् के गर्छिन्, बरु उनैलाई आनन्द हुन्छ। मलाई मेरो नाममा पठाइदियो, मलाई मात्रै दोष बेकारमा, आफूले एउटा केही खान पाएको होइन, ए यसैले सकेकी छे भनेर भन्छन्। म त सक्दैन, त्यसरी त हुँदैन, बरु उसैको नाममा पठाइदेऊ, जे जे गर्छिन् गर्छिन्, कतिन्जेल ल्याएर खान्छिन्। मलाई अब धेरै पठाएको जस्तो उनलाई लाग्ने, उनलाई मासु ल्याएर नखुवाएको जस्तो हुने, यस्तो गरेर त कसरी चाहिँ पुऱ्याउने हो त? खसीको मासु उहाँ 1200-1300 रुपियाँ केजी छ केजीको, उसलाई दिनै चाहियो रे, अनि कसरी चाहिँ पुऱ्याउन सकिन्छ भन त तिमीले? यही गरेर त तिमीहरू ऋणमा सारा संसार डुबेको हो नि, जताततै ऋण भएको होइन। ठिकै छ, अब पछि आएर चाहिँ फेरि पैसा चाहिँ नखोजे नि, ए के गरिस् त्यत्रो पैसा भनेर। तिम्रै आमालाई सबै दिनै सिनो खुवाएको जसरी मासु दिनदिनै खुवाम्ला गिद्धलाई जसरी, गिद्ध जस्तो मान्छे मासु खाएर कहिले नपुग्ने। म यत्रो मरिमरि काम दिनरात काम गर्ने मान्छेलाई त हप्तामा एकचोटि मासु खाएर पुगेको छ भनेपछि तिनी चाहिँ घर बस्ने मान्छेलाई चाहिँ के को दिनरात मासु खान पर्यो त छाक्कै पछि? सारा दुनियाँ ऋण लाउने मासु भएभरको खाएर जताततै ऋण छ। ए मलाई यहाँ लाज मर्दो भइसक्यो, तेरो सासूले यति ऋण गरेकी थिए, 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, खोइ ब्याज खोइ साउ भन्छन्। म यहाँ मुख देखाएर हिँड्न सम्म लाज भइसक्यो भनेपछि अझसम्म मासु खाएर नपुग्ने कस्ता खालका मान्छे हुन् क्या, गिद्धभन्दा बर्ताका।
तिमीहरूको खाललाई सम्झाएर कहिले नलाग्ने रहेछ। जेसुकै गर, जे जे गर्छौ गर, अबबाट मलाई पैसा नि नपठाऊ, तिम्रै आमालाई पठाऊ। ऋण माग्न आए भने पनि म तिम्रै आमालाई देखाइदिने हो म त। राख,
नानी नानी तिमी काँक्रो किन्छौ?
मलाई यहाँ झ्याउ नलाउनु है बा, मलाई उसै रिस उठिरहेछ, म किन्दैन काँक्रा साँक्रा।
त्यसो नभन न बुहारी। के नानी मलाई हेर, मलाई सन्चो छैन, मलाई औषधि खाने पैसा पनि छैन।
सन्चो छैन आफूलाई, यहाँ दाल भात मात्रै निल्ने पैसा नभएको बेलामा काँक्रा साँक्रा के को खान पर्यो त।
त्यसो नभन क्या, घरमा बुहारीले पनि त्यति वास्ता पास्ता गर्दैन नानी। त्यही कारणले ए म काँक्रो तिमीलाई सस्तोमै दिन्छु।
सबैका सासू ससुराले त्यही भन्न जान्ने रहेछन्, ए छोरा बुहारीले राम्रो गर्दैनन्, खान दिँदैनन्, पैसा जति सबै बुहारीले लुड्याउँछन् भन्न मात्रै जान्ने रहेछन् सबैका ससुरा सासूले त। यो ससुरा र सासूको जात चाहिँ कस्ता रहेछन् भनेको हो?
त्यसो नभन के,
अघिल्लो जन्ममा दुश्मनै भएर जन्मेका थिए कि?
कति भट्टियाएको क्या नानी, भट्टियाएको तिमीलाई म सस्तोमै दिन्छु।
चाहिँदैन मलाई कसैको सस्तो,
बजारमा यता सुन, बजारमा 100 रुपियाँ किलो छ भने नानी तिमीलाई 50 रुपियाँ किलोमै दिन्छु क्या।
म लिन्न क्या अर्काको दुःख पसिना, म त्यसरी घटाएर लिँदिनँ।
लिउ क्या लिउ, मलाई त्यही त हो नि, सन्चो छैन, अब औषधि किन्नुपर्छ, अब सिटामोल किन्नु पर्यो, बुहारीले घरमा अब 1 रुपियाँ दिँदैन।
ठाडै छौ त के को सन्चो छैन, एक रुपियाँ दिँदैन, सबैले त्यही भन्न जाने रहेछन्।
त्यही भएर नानी म तिमीलाई सस्तोमै दिन्छु ल।
लिँदैन के बा म, उसै पनि यहाँ घरकाले दिमाग खाएका छन्, लिएर जानु, अरूलाई नै बेच्नु, म त लिँदैन।
ल्याउ न भा ल्याउ, खै ल ल ल्याउ न, ल्याउ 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 ल्याउ।
अस्ति फर्सी पनि ए लिन्न भन्दा नि लिक्की लि भनेर मरिहत्ते गर्नु भएर लिए, बजारमा उहाँ 40 रुपियाँ केजी रहेछ फर्सी, तपाईँले 60 लिनुभयो। त्योभन्दा राम्रो राम्रो त्यो हरियो खाउँ खाउँ लाग्ने, ऐना हेर्दा पनि टलक्क टल्किने, ऐना हेर्दा पनि हुने खालको फर्सी 40 रुपियाँ केजी रहेछ अहिले बजारमा, तपाईँले 60 रुपियाँ केजी लिनुभयो।
अहिले लिइराख नानी, बरु मलाई पैसा अलिक भोलि पर्सि दिए पनि हुन्छ कि।
भोलि पर्सि दिए हुन्छ, लैजाउनु क्या, म लिँदैन।
ल राख न राख न
त्यो जबरजस्ती गर्ने हो, लिँदैन भन्दा पनि।
राख न राख। त्यो बेलामा त्यतिखेर त्यस्तै भयो, अहिले बरु अहिले लिइराख।
यस्तो छ, कहाँ कहाँ देखाएर ल्याएको हो त नि, को कोलाई नचाएर ल्याएको हो, यस्तो दाग लागिसकेको छ।
काहीँ नचाएको पनि छैन, टर्लक्क लिएर आएको। अब 60-70 भन्छ के भन्यो अस्ति, अब त्यस्तै त्यस्तै भयो त्यतिखेर। अहिले चाहिँ लिइराख, मलाई पैसा बरु भोलि पर्सि दिए नि हुन्छ।
अब बुढाबुढीको फ्रीमा पनि के खानु, लाउनु त नि, 1 केजी त छैन यो, यी 50 रुपियाँ लिनु।
1 केजी ठ्याक्कै छ।
1 केजी हामीले चाहिँ के कहिले तरकारी नकिने यस्तो केही नकिने यस्तो कुरा गर्ने।
छ क्या ल भइहाल्यो।
आधा केजी भन्दा अलिकति बढी छ यो, 50 रुपियाँ लिनु यी। अहिले काँक्रा त सिजन हो, सस्तै होला हुन त।
ल ल नानी ल हुन्छ, यति भएपछि मलाई ट्याक्क।
अबबाट त मलाई बेच्नलाई नल्याउनु है, म केही पनि किन्दैन अब। ए झ्याउ लाग्दो, घाँस काट्न आएको मान्छेलाई अल्मल्याएर बेकारको यो काम सघाउने कोही हुँदैनन्, खालि काम अल्मल्याउने।
त्यसो नभन कि, त्यसो नभन नानी। अब यति तिमीले ठुलो काम गर्यौ के, अब यो पैसाले सिटामोल किन्न जान्छु होइन, अब हरेक कुराहरू गर्नुपर्छ, तिमीले राम्रो काम गर्यौ, म अहिले लागेँ के।
जसले पनि आफ्नो बुहारी नजाति अनि गाउँलेको बुहारी नै जाति राम्रो देख्ने रहेछन् क्या बा। जानु, छेउ लाग्छ म त।
ल ल बुहारी तिमीले नानी तिमीले धेरै काम गर्यौ, धन्यवाद है, म लागेँ।
घरमा गयो सासूले त्यस्तै गर्छिन्, बाटोमा भेटायो अरूको सासू ससुराले फेरि वस्तै गर्छन्।
त्यही त नि, अब गर्नु नसकेपछि अब आम्दानी हुँदैन त, आम्दानी नभएपछि दुःख पाइयो, अब दुःख पाएपछि अब के गर्ने त नानी, यही भनी गर्नु पर्यो। म लागेँ नानी ल।
जति राम्रो गरे नि कसैको सासू ससुरालाई चाहिँ नराम्रै हुने रहेछ, जातै त्यस्तो रहेछ क्या यो सासू ससुरा भन्ने त। मेरो मात्रै त्यस्तो हो कि जस्तो लाग्थ्यो कोही बेला त, तर सबैको त्यस्तै हुने रहेछन्। अरूको देखेर नि कोही बेला त चित्त बुझ्छ, के गर्नु। आ घाँस काट्न नि जाँगर लागेन म त, त्यो पोइको कुरा सुनेर। जान्छु अब घर, जेसुकै होस् जति काटे नि जति गरे नि नहुने रहेछ बेकारको। एउटा बुढोले फेरि काँक्रो लिँदिनँ भन्दा नि भिराएरै छोडेर गयो। आफूलाई यहाँ दाल भात यसो भातलाई साथी तरकारी भइदिए मात्रै पनि हुन्थ्यो भएको बेलामा जताततै ऋणै ऋण छ, ऋण तिर्दै ठिक्क छ पैसाभरि। सासूले के गर्छेस् बुढाले पठाएको पैसा भन्दा केही भन्दिनन्, दिक्क लाग्दो।
त्यो अलक्षिणा कहाँ मरेकी हो, अहिलेसम्म आएकी छैन। कहाँ कसको चोर्न गएकी हो कि के गर्न गएकी हो? मेरो छोराले कमाए जति खप्प खाकी छे, अनि चोरेर ल्यायो के गरे हो?
यो उमेरसम्म कसैले केही नभनेको मान्छेलाई आज आएर घरमा चोर्नी भनेर भुतालेर कुटेर तिलहरी खोसेर यतिसम्म बिजेत गर्न थालिसके गाउँको मान्छेले। यही अलक्षिणीको कारणले यतिसम्म हेप्न थालिसके। अब मलाई त घरै छोडेर हिँड्न पर्ने जस्तो बनाइसके, बिजेत भइसक्यो अब त। अलक्षिणी राक्षसनी बुहारी भनाउँदै कहाँ मुन्टे के हो, अहिलेसम्म घर आउने पनि होइन। त्यसलाई के खाँदिरहेछ अब खाओस् न, जेसी खाओस्। यसले गर्दाखेरि न आज मैले भा नभएको चाहिँ खप्न परेछ। जसले जे भने पनि सहन पर्ने, मैले घरमै आएर कुटे पनि सहन पर्ने, पिटे पनि सहन पर्ने, दन्दै तिलहरी नै लगेको थिइनँ। एउटा अर्की चाहिँ अलक्षिणै आएर यस बेला त घर आउनु पर्छ नि त्यसलाई। मोरी चाहिँ कि कुनी कि मोर्दैदेखि हुन्थ्यो आनन्दै, अर्कै बिहा गरिदिन्थ्यो छोरालाई, यस्ता त मोर्दै आनन्दै हुन्थ्यो। यसैले गर्दाखेरि अब त गाउँतिर हिँड्न बोल्न कसैसँग बोल्न नि नपाउने बेला भइसक्यो। अब मैले त घरमै आएर कुट्न थालिसकेँ। कुन दिन मार्छन् मलाई यही घर आएर मान्छेले, ज्यान जोगाउन पनि गाह्रो भइसक्यो। मोर्दैदेखि हुन्थ्यो नि बरु, मोर्दा पनि मोर्दिनँ रहेछ यो अलक्षिणै। यो गाउँ पनि कसको चोरेर ल्याएको हो, कहाँबाट ल्याएकी हो, त्यही भन्छन् अरूले पनि। कुन दिन भकारी धान पनि झिकेर लान्छन् चोरेर ल्या भनेर आएर। ए गाउँ त कसको चोरेर ल्याएको गाउँ, कहाँबाट ल्यायौ भनेर थियो एउटी आएर। कुन दिन केही पनि भाँडाकुँडा पनि लान्छन् चोरेर ल्या भनेर।
गिद्ध जस्तो मासु घिचेर कहिले नअगाउने रहेछौ होइन?
कसको काँक्रो चोरेर ल्याइस् फेरि?
तिम्रो बाउको चोरेर ल्याएको, यही काँक्रोले हानेर लोडाइदिउँ जस्तो रिस उठ्छ म त फेरि। घिच्न नपार,
धेरै नबोल, धेरै नबोल चोर्नी, धेरै नबोल त चोर्नी
घिच्नलाई नपार छोरालाई सुनाइहालेछौ होइन? मासु घिच्न पाइन भनेर छागै पछि गिद्धले जसरी घिच्न पर्ने, तिम्रो मैले के चोरेर चोर्नी चोर्नी भनेको फेरि?
चोर्नी चोर्नी कैन बाँकी घर जे ल्याछ खालि चोरेर ल्याछ दुनियाँको। चोर्न पर्छ तँलाई? हँ, मेरो छोरा चाहिँ सात समुद्र पारी दुःख गरेर बसिया छ, के तँलाई चाहिँ यहाँ गाउँको चोर्न भनेर राखेको हो? पैसा त पठाएको छ त भयो जति सबै कुरा तँलाई
तिमीलाई नै मासु घिच्नलाई गएको होला नि त सात समुद्र पारी। मासु घिचेर कहिले नअगाउने?
कहिले ल्याएछस् र? मासु ल्याइस् एउटा फर्सी त अब चोरेर ल्याउने मासु ल्याउँछस् मासु कुनै कसको चोरेर ल्याइस् के थाहा छ हामीलाई?
कसको फर्सी चोरेर ल्याएँ मैले?
कसको चोरेर ल्याएछस्?
तिमीलाई अहिले ढोकामा हालेर लगेर
चोर्नी मान्छेलाई थाहा हुन्छ नि, मलाई थाहा हुन्छ? मैले चोरे भए पो मलाई थाहा हुने।
मैले कसको फर्सी चोरेको छु?
चोर्नी अहिले
अहिलेसम्म एउटा पनि चोरेको छैन, सबै किनेर ल्याएर तिमीलाई घिचाइरहेको छु त। त्यति गर्दा नि नहुने रहेछ।
चाबो चाबो चोर्नै परेछ कि गतिलै चाहिँ चोर्नु।
तिमी जाउ न गतिलो सुन चोर्न जाउ के,
कुन दिन यो घरको पनि सबै उठाएर लान्छन् चोरेर ल्या भनेर।
यही तिलरी ल्याउ खोला, बेच्दैन चाहिँ अनि मासु घिच क्या
अहिले धेरै नचला है फेरि, जसले पनि यही तिलहरीलाई चलाछ, जसले पनि यसलाई कसको न। तँ जस्तो चोर्नी होइन क्या म, जा तँ जस्तो चोरेर चाहिँ यहाँ बस्न पर्दैन, यो गाउँभरि चोर्नी भनेर चाहिँ नबस, निस्केर जाँदा हुन्छ।
गिद्ध। अहिले म तिमीलाई यही काँक्रोले हानेर लडाइदिउँ। कसको के चोरे भन पहिले,
कुन कसको फर्सी चोरेर ल्याइस् नि, के त्यो यो पनि कसको चोरेर ल्याऊ, यो पनि चोरेर ल्याउनु पर्छ, नत्र यस्तो त हुँदैन।
कसको फर्सी चोरेर ल्याएँ भनेको
किनेको कुरा त यस्तो दाग हुन्छ, फर्सी पनि दागै दाग छ चोरेर ल्या भएर।
तिमीलाई थाहा हुन्छ कहिले,
ए यस्तो दाग भएको बेच्दैन कसैले पनि।
तिमीलाई थाहा हुन्छ सबै कुरा, कहिले किनेर ल्याएको भए पो थाहा हुनु नि यिनलाई।
चोर्नी
अर्काले ल्याइदिएको हँसुरो मजाले बस्छ, अनि कहीँबाट केही एउटा केही किनेर ल्याउन परेको छैन, अनि ल्याइदिएको पनि चोर्नी।
चोर्नी
तिमी जाऊ अबबाट, तिमी किनेर ल्याऊ, म केही ल्याउँदैन।
पैसा मेरो हातमा लिएन, म किन किन्न सक्दिनँ र?
अबबाट तिम्रो
छोराले कमा जति तैँले मुठ्याएर बसेको छस्, म किन्न जाने? 1 रुपियाँ दिन्छस्?
छोराले तिमीलाई पठाइदिन्छन् क्या पैसा, मलाई पठाउन्नन्, मलाई चाहिँदैन। मैले ल्याएर तिमीलाई हसुराको भर पैसा जति सबै मैले खाइसक्यो भन्छौ, तिम्रो हातमा व्यवहार परेपछि अनि थाहा होला। हुन त तिमीलाई के दुनियाँभरको मासु ल्याउँछौ खान्छौ नि, सारा दुनियाँ ऋणै ऋण बनाएको छौ गाउँभरि, गाउँमा हिँड्न नहुने लाभ छ।
मैले कहिले खाएको छु र मासु? कहिले तैँले चोरेर ल्याएको घिरौँला फर्सी भन्दा अर्थ केही पकाएको छैन, कहिले खान्छ मासु र?
अब उमेरमा खाइहाल्यौ नि, ऋण गर्दै गाउँभरिको ऋण गरेर सारा संसार घर कुनै खाली छैन ऋणले, त्यही ऋण गर्दै खाएको छँदै थियौ त, अब किन खान पर्यो? म यत्रो दिनरात बाहिर काम गर्ने मान्छेले त मैले मासु नखाए पनि बाँचेको छु भने तिमी घरमा थचेर बस्नेलाई के को दिनरात मासु खान पर्यो, गिद्धले जस्तो, गिद्धले सिनो खाएको जस्तो।
धेरै नबोल मलाई, गिद्ध र सिद्ध नभन्, चोर्नी नबोल, यहाँ उता जा, नबोल, मेरो अगाडि अनुहार नदे।
अनि के हो त अहिले चोर्नी चोर्नी नभन, उता के काँक्रोले हान प्लास्टर पारेर लडाम कि क्या हो?
ल हान त हेरौँ, ल हान त। जसले आए पनि मलाई नै कुट्ने, मलाई नै कुट्ने, मलाई नै हान्ने।
चोर यत्तिकै चोर किन भन्छौ क्या? पहिले के चोरे त्यो चाहिँ प्रमाणित गर न, उसै किन चोर्नी चोर्नी भन्छौ तिमी?
गाउँभरि सोध्दै जा न, के के चोरी, गाउँभरि सोध्दै जा। गाउँका मान्छे आएर घर कुटेका छन्, पिटेका छन्, जे कुरा पनि चोरेर लिएर आएको छ, जा क्या सोध्न जा।
त्यो मान्छे बताउ न त को हो?
त चोर्नी तँलाई नै थाहा होला नि।
म त यही काँक्राले हानेर फुक्लो टाउकामा हानेर लडाइन् जस्तो रिस उठ्छ म त।
धेरै लम्की धम्की नगर, त चोर्नी चाहिँ घर बस्नु पर्दैन, निस्केर जा। कुन दिन आएर घरमै मलाई मार्ने हो, थाहा छैन?
भइ नभई भुँडी फुटुन्जेल ल्याएर खुवायो, त्यति गर्दा पनि फेरि अझ चोर्नी र सोर्नी आफै ल्याएर मर्नु नि त्यस्तो भन्नेले त।
जा।
अलछिन्या बुढी, जति खान्दे पनि जति हप्तामा दुईचोटि त मासु ल्याएर खान्दिएकै छु त है, दिनै दिनै छाकै पछि केजी केजी खसीको मासु ल्याएर त के साध्य त? 1300 रुपियाँ केजी छ। उमेरभरि त्यही गरेर सारा संसार ऋण लाएर मरेर अहिले मलाई यहाँ तिर्दाको हैरान भयो। आफ्नो किडनी बेचेर तिर्दा पनि नसकिने भयो तिर्नलाई, जिन्दगीभरि यिनीहरूको ऋण तिरेर सकिने भयो।
हिजो रक्सी भट्टीतिर गएको, धेर खाइएछ, अब त्यही सुतेछ। सुतेपछि अहिले अब घरमा आउँदैछु। घरमा गएपछि बुवाले के भन्ने हो मलाई, अब के गर्नु, गइयो। अब भट्टी भने भट्टी नै हो, खाँदाखेरि गफसफ गर्दाखेरि धेरै खाइएछ। खाँदा खाँदा अब त्यही सुतेछ। अब घरमा आयो, अब घरमा बुवाले के भन्ने हो कि मलाई।
दाना हाल्दिन जाम कि भनेको बा। राति कहाँ जानुभएको थियो त बा? घरै आउनु भन, कति फोन आने फोन पनि लाग्दैन, के अचम्म हो?
त्यहाँ गएको त्यहाँ साथीकामा फेरि त्यो साथी बिरामी भएछ कि, अब बिरामी भएछ अनि यसो हेरविचार गर्ने कुरा गर्ने मान्छे भएन, अनि म त्यही बसेको बुहारी।
कहाँ को साथी चाहिँ बिरामी भयो त बा तपाईँको?
त्यहाँ छ नि त, त्यहाँ डाँडाको त्यो साइला भन्ने चिने होइन,
खोइ को साइला हो के हो तपाईँको कुराकानी पनि? उहाँ गाउँका मान्छेले त तेरो ससुरालाई भट्टीमा देखेको थिए भन्छन्, फेरि रक्सी खान सुरु गर्नुभयो क्या?
कहाँ हुनु नि बुहारी होइन गाउँ।
अनि कसरी गाउँले फेरि तेरो ससुरो भट्टीमा थियो जाँड खाएको थियो भन्छन् त?
त्यो अर्का कुरा सुन्नु भन्छ, म त खासै हो भने म भट्टीमा गएकै पनि छैन, रक्सी खाएकै पनि छैन एक नम्बरमा। अर्को कुरो फेरि त्यो डाँडाका साइला पहिलादेखिको साथी, अब जाउँ न त भनेर गएको बराबरी सिकिस्तै बिरामी रहेछ। अनि साथी पुरानो साथी आउनुभयो, आजदेखि त बस न, म मर्ने हो कि बाँच्ने हो, भेट हुन्छ कि हुँदैन भन्दाले लाउन त भनेर अनि त्यहीँ बसेर गफ गर्दा गर्दै अनि ढिलो भयो नि त बुहारी, त्यहीँ बसिरहेकै।
खोइ के हो बा तपाईँको कुरा सत्य हो कि गाउँलेको कुरा सत्य हो, म त बुझ्न सक्दैन। तर यो रक्सी खाएर हिँड्ने काम चाहिँ नगर्नु होला है। पहिला त्यत्रो सम्पत्ति मासेको बिर्सिनु भयो र फेरि सुरु गर्न थाल्नुभयो कि भनेर पिर लाग्छ। खासी अब लिमिटले खान जान्नुहुन्न, रातै दिन धोकेको धोकै हो। उहाँ छोराले अस्ति नै पिटेर कस्तो गरेथे, अब फेरि छोरा आउने बेला भयो मार्लान् फेरि।
होइन बुहारी, मैले रक्सी खान्छ भनेर शङ्का उपशङ्का मान्नै पर्दैन। म खास त हो भने रक्सीको भट्टीमा त आँखा पनि लाउँदिनँ
हो त्यस्तो हुन पर्यो, त्यहाँ हेर्ने होइन, गएर फेरि ए यति खान्छु साथीले कर गरो ठिकै छ भनेर खाने, अनि आज खायो भोलि खायो, अनि फेरि पहिला जस्तै अब घर बेच्ने घडेरी बेच्ने, अनि फेरि रोडमा आउने हो नि बा। एकचोटि रोडमा आएर छोराले खाडी गएर बल्ल बल्ल दुःख गरेर यत्तिको सिर्जना गरे खान्, अब फेरि यहीलाई पनि डुबाउनु होला।
बुहारी। अहिले त म त धेरै सुध्रिसकेँ।
अब तपाईँ आफैले म सुध्रिएँ भन्न भन्दा पनि हामीले देख्दाखेरि गाउँलेले देख्दाखेरि सुध्रिन पर्यो के। गाउँलेले मलाई 3-4 जनाले सुनाइसके, म त्यहाँ भट्टीमा गएर सोधौँला भन्दा नि बिर्सिँदो रहेछु खालि, तेरो ससुरालाई मैले त्यहाँ देखेको थिएँ भन्छन्। अघि बिहान नि म पँधेरो जाँदाखेरि बा त कहाँ गयो कहाँ गयो, घरै आएनन् भाइ, कति टेन्सन भयो, खोज्न नि कहाँ जाने भनेर कुरा गर्दाखेरि हिजो त्यहाँ तल रामेछापीकोमा देखेको थिएँ त मैले त भन्थेँ, रामेछापीकोमा बस्नु भएको थियो र तपाईँ?
त्यो कुरा लाउनेले कुरा लायो भनेर कुरा सुन्ने होइन, कुरा लाउने जे पनि भन्छ।
ल के के हो?
अब बुहारी पहिला त हो खाएकै हो, खाँदा खाँदै त खाने बानी अलिकति ढिलो भयो भने, अलिकति कोहीसँग गफ गऱ्यो भने अलिकति त्यहाँ यसो उभियो भने उफ ल यो त पहिलाको बानी, रक्सी खान गएको भन्ने शङ्का उपशङ्का मान्छ।
हो त्यही एकचोटिको चोर सधैँको चोर, एकचोटिको बिग्रेको सधैँ बिग्रेको हुन्छ, त्यही भएर अब बिग्रिने होइन। म उहाँ कुखुरा दाना हाल्न जान लागेको, त्यहाँ बस्दै गर्नु, म आएर चिया पकाएर दिन्छु है।
ल ल बुहारी, अब त शङ्का उपशङ्का मान्नै पर्दैन। म त भट्टीको त अनुहार त के रक्सी त त्यो देख्नु पनि मन लाग्दैन है। भन्नेले भन्यो भने बुहारीले के के गर्छ के गर्छ होइन। यो गाउँले पनि के भएको भने क्या, कतिजना कुरा लाउनु भ्याइसक्यो भने बा कुरै लाउने कुरै उच्याउने कुरैले कुरैले कुरै मान्छे उचाल्ने पछार्ने भन्दा यो गाउँको बानी आनी बानी राम्रो रहन्छ बा। जान्दा बुहारीको छेउमा ठिक्क गरेर त अन्त यो बानी लागेको त चुट्टो खाएको पनि हो, गएको पनि हो, अब एक दुईजनाले देखा पनि हो। देखा ठाउँमा आएर बुहारीलाई कुरा लाएर हेर बुहारी बम भइसकेछ। बा कुरै कति कुरा लगायो होइन, कुरै कोसेली कुरै सम्पत्ति हो क्या यो गाउँको मान्छेको।
ल ठुली आमा, अब राम्रोसँग बस्नु होला, म जान्छु। भेट भयो, खुसी लाग्यो, सन्चै आरामै हुनुहुँदो रहेछ सबैजना। दुःख नमान्नु, यस्तै हो घर व्यवहारमा यताउति। अब छोरा बुहारी बुहारी सासू भनिसकेपछि अब अलिअलि अब ठ्याक्कन ठुक्कन भइहाल्छ। ती सानातिना बुहारीको कुरालाई लिएर पनि धेरै चाहिँ मनमा नखेलाउनु। अब म चाहिँ लाग्छु अहिले है।
बस्नु बस साह्रै न्यार्सो लागिरहेको थियो, आइछस्। बहिनीको पनि न्यार्सो लागेको थियो नि, अब जान मन त लागेको थियो, के गर्ने, जानै पाउँदिनँ। बुहारीले कहीँ जान दिन्न मलाई त, यो घर छोडेर कहीँ जान हुँदैन, घरमै बसेर काम गरिरहे पनि कति थोक भन्छे, के गर्ने
त्यही त जान्न भन्नुहुन्छ उहाँ आमाले, फेरि जसरी नै लिएर आएस् दिदीलाई यहाँ। अब चाहिँ दिदी 2-4 दिन मसँग बस्छे, कुराकानी हुन्छ, दुःख सुख कुरा गर्नु नपाएको नि धेरै भयो दुई बहिनीको। अब मैले यहाँ उहिल्यै माघे सङ्क्रान्ति भने कि जेठाजी पुन्नीको भाग पुरै के सुकुती बनाएर राख्दैछु, मासु पनि च्याउहरू उत्तिकै चाहिँ सुकाएर राख्दैछु, खान्थी लिएर जान्थी भनेर भन्नुहुन्थ्यो। जान्न भन्नुहुन्छ।
के गर्ने, कस्तो जान मन त लागेको थियो नि, जान दिन्न दिन्न, कहीँ नभएको बुहारी परेपछि यस्तो हुँदो रहेछ, के गर्ने। मेरो त बुहारी नै गतिलो परिन, छोराले गतिलो बिहा गर्ने नगरेपछि यस्तै जस्तो परे पनि सहन पर्ने रहेछ।
भयो पिर नगर्नु, अब जस्तो छ जे छ त्यसैमा अब चाहिँ राम्रो गर्ने, बुहारीलाई पनि सम्झाइ बुझाइ गर्ने, अब यताउति गरेपछि हुन्छ। ल ठुली आमा, ल खै ढोक गरे।
कस्तो धेरै जान मन लागिरहेको थियो, पख्न पख एकैछिन पख के कस्तो हतार गर्छ फेरि यसले।
किन के म हिँडिहालेँ अब, फेरि के ल्याउनु लाग्नुभयो आमाले?
पख पख, अब केही दिन नसके पनि मेरो बहिनीलाई यही काँक्रो भए पनि ल लैजा न लैजा, मैले दिन सक्ने कुरा केही छैन बाबु, यही भने पनि लैजा।
ए ठुली आमा, म यो काँक्रो कहाँ बोकेर जान्छु, लान्न भने। भो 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 पर्दैन कि ठुली आमा, राख्नु तपाईँ आफै खानु,
बो दिदीले के पठाइदिई भन्ली, जस्तो भए पनि बहिनी हो, मभन्दा सानी, त पनि खान हुन्छ, लैजा क्या यो एउटा काँक्रो लैजा न लैजा, झोला पनि छैन केही छैन, लैजा।
पर्दैन कि यो काँक्रा जति नै छ हाम्रो बारीमा, हाम्रो बारीमै छ के ठुली आमा।
भए पनि क्या मेरो घरको पनि त के दिने त, मैले दिने कुरा केही, मलाई खाली हात त म त पठाउनु भयो लैजा।
ए यो काँक्रो तपाईँ आफै खानु के ठुली आमा, राख्नु पर्दैन यो काँक्रो, म यस्तै हातमा बोकेर कहाँ जान्छु त।
त्यसो नभन्न मलाई चित्त दुख्छ, मैले तँलाई दिन लागिसकेँ। त्यस्तो नभन क्या, दिदीले पठाइदियो भनेर त्यो बहिनी कति खुसी होली, तेरो आमा कस्तो खुसी हुन्छ, सानैदेखि काँक्रो मिठो मान्थे। लैजा न बाबु लैजा लैजा क्या, यति भए पनि लैजा छोरा लैजा।
बारीमा छ के ठुली आमा,
त्यसो नभनिदिनु त मेरो मन राख्दे क्या, मैले दिन केही पाउँदिनँ, मेरो हातमा न चार पैसा छ न केही छ, मलाई के के पठाउन मन लागेको थियो नि बहिनीलाई, के गर्ने, केही दिन सक्दिनँ।
बारीमै छ कि ठुली आमा यस्तो काँक्रा त हामीसँग जति नै। खानु बरु खानु, तपाईँले खानु,
होइन बो, मैले त खाइरहेको छु, यति भने पनि लिएर जा,
हत्ते गर्नुहुन्छ ठुली आमा पनि, हत्ते गर्नुहुन्छ भने आउँछु नि, आइरहेको छु ठुली आमा।
आउँदै गर है बेला बेलामा है, आउँदै गर।
यो काँक्रो बोकेर म फेरि के गर्ने होला,
केही दिन सक्दिनँ आफूले, कस्तो के के दिन मन लाग्छ, कति माया लाग्छ।
आपतै पार्नु भने हुन्छ त नि ठुली आमा।
ल ल राम्रोसँगले जा है।
ल हस् हस् ठुली आमा।
के गर्ने, केही दिने कुरा केही छैन, के दिउँ के दिउँ लाग्छ। उसले पनि त बहिनीले पनि के पठायो होला, दिदीले भन्छ होला, आश गर्छ होला जस्तो लाग्छ आफूलाई। के गर्ने, बहिनीको छोरा आउँदा पनि आफूलाई त बहिनी नै देखा जस्तो भयो एकछिन भए पनि। बहिनीको छोराछोरी यस्तो गतिलो छन्, आफ्नो छोराछोरी भने त्यस्तो छ, छोरो बुहारीले जे भने त्यही मान्ने त्यस्तो छ आफ्नो छोरो, बुद्धि नै छैन। बहिनीको छोरा अब बहिनीले जे भने त्यही, जा ठुली आमालाई भेट्न जा भने भेट्नै आउने, लिन जा भने लिनै जाने, यस्तो गतिला छोराछोरी छन् बहिनीको चाहिँ छोरा चाहिँ। के गर्ने, आफ्नो त कर्मै उस्तो, के गर्ने, गतिलो छोराछोरी पाउन नि सकिनँ, त्यहीँ माथि बुहारी झन् काहीँ नभएकी चण्डाल्नी भएर यति दुःख पाएको छु र मैले।
अरू त अरू, परको त परको भयो। ए बाबै, मैले यस्तो दैला अगाडि त कसले हिम्मत गर्ला र टिप्ने भनेर झन् काँक्रा राखेको त अलि छिप्पेला अनि खाम्ला भनेको त तँ पनि टिपेर लछन् बाबै। किन यस्तो भएका होलान् के मान्छेहरू? ए भगवान्, मेरो मात्रै बारीको टिपेर लग्छन् कि अरूको बारीको नि यसरी नै हराउँछ कि के चाहिँ हो भनेको यो कुरो?
होइन, मलाई हेपेका हुन् कि बालाई झन् मैले बा हेर्नु है यो यहाँ टिपेर लग्लान् अरूले भनेछु, बाले फेरि नसुनेको हो कि नटेरेको हो कि कुरै बुझ्दैन। ओ भाइ, खै कहाँबाट आएको?
के भयो? के भाइ भने? को भाइ?
कहाँबाट आएको तिमी? हँ,
कस्तो भाइ? ठुली आमाको घरबाट आएको।
को हो तिम्रो ठुली आमा?
को हुनु नि? कमला।
यो गाउँमा त तिमीलाई देखा त।
के हो?
ए मेरो बारीको काँक्रो चोर्ने?
के भयो?
हँ, मेरो बारीको काँक्रो चोर्ने? एउटा ठुली आमाको घर आउँदाखेरि अर्काको बारीमा काँक्रो चोर्ने चोर?
कस्तो काँक्रो चोर्ने?
हँ, गाउँले बोलाम
ए भगवान, कस्तो पागल बनाएको क्या? मैले कहाँ काँक्रो चोर्छु त नि?
किन हुन्न? यो मैले मेरो हरेक
यो ठुली आमाले मेरो आमाको लागि पठाइदिएको आफ्नै घरबाट।
हुन्छ। तेरो ठुली आमाले दिँदाखेरि एउटा प्लास्टिकमा हालेर दिन सकेनन्, हातमा कोहीले सामान दिएर पठाउँछ?
ए बाबा, मैले लानै लान्न, यो मलाई चाहिएको पनि छैन, मेरै बारीमा कति धेरै छ भन्दा भन्दै ठुली आमाले मेरो बहिनीलाई मनपर्छ लैदे भनेर दिएका हुन् के?
यो सब बाना हो, यो मेरो काँक्रो हो। मैले यस्तो गरेर चिन्ह लाएको थिएँ, यो चिन्ह छ भनिसकेपछि
कस्तो बहाना यो ठुली आमाले मलाई दिएको। ल्याउनु मेरो काँक्रो, मसँग डबल फसल कुरा नगर्नु, फाल्टु फाल्टु कुरा होइन है।
म गाउँले बोलाउँछु म। ए माथिको दिदी, किन नबोलाउनु त?
के को गाउँले बोलाउने? के को लागि बोलाउने?
यो काँक्रो मेरो बारीको चोरेपछि मैले मान्छे बोलाउनु न?
कसरी चोरेँ मैले?
कसरी चोर्नु भन?
मेरो ठुली आमा कहाँ हिँड, ल म बताइदिन्छु।
ल हिँड हिँड, को हो तिम्रो ठुली आमा? होइन रहेछ भने मैले कालो मुसो दलेर के हाल गराउँछु नि फेरि।
अचम्मको मान्छे रहेछन् यार यो ठुली आमाले फेरि मलाई कुन बेलामा यो जाब काँक्रो भिराएर।
को चाहिँ रहेछ?
के छमछम छुमछुम गरेको छु त्यहाँ, छपछप आएको के लुकाए जस्तो लाग्छ कि हो कुनि मैले त।
त्यो भित्रको काँक्रा खोइ,
अब तैँले कहाँ राखिस् के थाहा मलाई तेरो काँक्रो?
अहिले तैँले कहाँ राखिस् नभन, घिचिसक्यौ होला नि, ल्याएर एउटा केही राख्न हुँदैन।
किन घिच्ने म?
गिद्धले जसरी मासु घिच्न नपर।
मैले त तैँले चोरेर ल्याएको मलाई घिच्न परेको छैन क्या, म खाँदिनँ, तैँले घिचिस् होला नि।
कसले चोरेर कसले चोरेर अहिले म सासु कुटी फलानीले भन्ने नहोस् भनेर मात्रै चुप लाएर बसेको छु, फेरि हान्दिउँला है म।
हान्न के बाँकी राखेको छस् र तैँले?
जहिले चोर्नी जहिले चोर्नी, के चोरेँ मैले?
के चाहिँ बाँकी राखेको छस् र?
कोसँग के चोरेको छु?
कुन के चोरिस्? हिजो आएर फर्सी, अस्ति जुठेकी बुहारी आएर फर्सी चोरिस् भनेर कथो गरेर गई यहाँ मेरो तिलरी खोसेर फर्सी चोर्नी, मेरो बारीबाट चोरेर ल्याइस् भनेर मलाई भूत ल्याएर कुटेर यो गहुँ पनि कसको चोरेर ल्याएकी होस्, मकै पनि कसको चोरेर ल्याएकी होस् भन्छ गहुँ सुकाएको थिएँ।
मान्छे पनि दिन नसक्ने
मलाई लम्की र झम्की गरेर यो तिलरी खोसेर फर्सी खोसेर लिएर गई।
होइन।
तैँले चोरेर ल्याइस्, मैले चोरेको छु अहिलेसम्म कसैको केही?
तिमी बौलायो क्या हो क्या आमा? मैले त्यो त जुठेसँग किनेर ल्याएको हो त्यो फर्सी, म ल्याउँदिनँ भनेको, या लैजा कि लैजा भनेर उसलाई पैसा चाहियो अरे भनेर मर्न आँटेर त्यो काँक्रो पनि त्यही जुठेसँग किनेर ल्याएको 50 रुपियाँमा। उनलाई उहाँ बिरामी भए औषधि खाने पैसा नि भन नानी भनेर मैले के को चोरेर ल्याउनु त?
तँलाई नै बेच्दा रहेछ त्यो जुठेले। खै हामी भाटा त केही बेच्न ल्याउँदैन, कहिले फर्सी नि ल्याउँदैन, घिरौँला नि ल्याउँदैन, काँक्रा नि ल्याउँदैन, हामी त बेच्न हिँडे पनि देखाएको छैन म त्यो जुठे त।
घर छोडेर हिँडेर मर्नु पर्यो नि त बेच्न ल्याउन पनि। घरमा बेच्न ल्याउँछ त, उहाँ बारी बारीमा ए घाँस काट्न गएको ठाउँमा बेच्न ल्याउँछ नि। तिमीले कहिले 1 रुपियाँ पैसा पनि दिन पर्यो नि त, पैसा भरि सबै जिन्दगीभरि र मासु खाएर सकेर चाहिँ जताततै ऋण लाकी छौ, अनि कहाँबाट चाहिँ तिमीलाई बेच्न आउँछ त?
कस्तो हो त कुनि? मलाई जुठिया बुहारीले अस्ति कुटेर भूत ल्याएर गएकी चोर्नी भनेर मलाई
अनि तिम्रो थुतुनो किन नच्यातेको त? भन्न पर्यो नि त थाहा हुन, किन मुख थुनेर बसेछौ त? नचाहिने कुरा त बक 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 गरेर थुतुनो चलाउँछौ त 24 घन्टा।
आएर जहिले पनि मासु खाइस्, मासु खाएर ऋण लगाइदिस् भनेको छे, चोरेको छे, ल्याएको छे। तैँले नचोरे भए चोर्नी भन्थे मलाई आएर कुट्थी, नचोरे भने त्यो जुठीले बेचे होइन क्या, तैँले चोरेकै होलिस्।
तिमीलाई त अहिले म त हान्नु जस्तो कुरै थाहा नभइकन चाहिँ यत्तिकै चाहिँ चोर्नी चोर्नी नभन है। त्यो जुठेलाई पनि अब म ठिक पार्छु।
मलाई किन चोर्नी भने त? मलाई किन त्यसले चोर्नी भने त?
त्यो जुठे मुर्दारसँग किनेर ल्याएको हो त मैले, त्यसलाई अब म छोड्दिनँ, पहोस् त्यसलाई।
मैले जेसी गरोस् त्यसैले बेच्दो रहेछ त। खै जुठेले कहाँ चाहिँ फर्सी बेच्ने राखेको छ पसल, हामीले त देखाए पनि छैन अहिलेसम्म। जुठेले तरकारी बेच्छ भनेर सुने पनि थिएन। यसैलाई बेच्दो रहेछ सबैजनाले। के के हो कुरा? जुठिया बुहारी भन्ने त्यस्तै छ, आफ्नो बुहारी झन् भइहाल्यो।
बाहिर गएर
अब कति बेला पुग्ने हो त्यो? फोन त लागेन। नानी त नि भर्खर गयो, भर्खरै निस्क्यो, केही पठाउने कुरा थिएन बाबै, एउटा काँक्रो थियो त्यही पठाइदिएको छु, त्यही पनि खाएछ। अब मिठाई मानेर के गर्ने त? मलाई आमाले लिएर आउनु भन्नुभएको छ भनेर कति भनेको थियो नि, कस्तो आउन मन लागेको थियो मलाई, के को आउन पाउनु र भाइ, म त केही थिएन पठाउने कुरा। एउटा काँक्रो चाहिँ पठाइदिएको छु, भर्खर हिँडेको छ, घाम पनि चर्किरहेछ, आउँछ बिस्तारै आउँछ होला। अँ त नि छोरा त तैँले त भने जस्तै पाछेस बाबै, पाछेस, के गर्ने?
ल
कहाँ हो भनेको?
यहीँ हो क्या, कमला ठुली आमाकोमा।
ए त्यही कमलाले पो चोरी कि हो?
चोरेको सोरेको होइन, तपाईँको दुनियाँभरको नचाहिने कुरा नगर्नु है।
अस्ति पनि त्यसले फर्सी चोरी थिए, त्यसलाई त मैले आज भुताल्छु।
पहिला हिँड्नु न, कुरा गरौँ।
यही पो रहेछ एक नम्बर कि हरामी आइमै त।
यो
आफ्नो त यस्तै भइहाल्यो।
ए यही कमलले पो हो चोर्ने, अलक्षिणी त। म त को रहेछ को रहेछ भनेको त।
राख
ठुली आमा के फसाद पार्नु भयो यार? यो काँक्रो त उसको अरे त, मलाई त तनाव दिए बाटोमा उ गरेर समातेर मलाई दुनियाँ भन्नु नभन्नु भनेर गाउँले बोलाउँछु पो भन्छन् त।
वा अस्ति मेरो फर्सी चोरेर भुतालेको नपुगेर आज काँक्रो चोरी कि? मेरो हरेक सामानमा चिन्ह हुन्छ, यो मैले यस्तो गरेर चिन्ह लाथेँ, त्यही भएर पो मैले चिने। चोर्नी
मेरो बुहारी बिनालाई सोध, चोरेर ल्यायो कि किनेर ल्यायो कि के के गरेर ल्याएको हो त्यसलाई सोध, त्यसलाई सोध।
मलाई पो टेन्सन भयो त ठुली आमा।
फर्सी पनि मैले किनेर ल्याएको रे भनेर मसित बाजी राखेर उहाँ तेरो ससुरालाई कुरा गर्न जान्छु, त्यो जुठेसित किने हो मैले, त्यसलाई भन्छु भन्दै निस्केर गएको थिएँ त।
कसले बेच्यो रे त त्यसलाई? कसले बेच्यो?
गएको थिइनँ, भेटिनस् तैँले?
जान जान तपाईँ आफ्नो उतै सोध्नु तपाईँको ससुरोसँग।
गएको थिएँ त निस्केर। यो यता त्यो बुहारीले हो, बुहारीलाई मैले तैँले फर्सी चोरेर ल्याएर भन्दाखेरिमा अनि त्यहाँबाट यो काँक्रो पहिला दिन फर्सी लिएर आएको थिएँ, अर्को दिन यो काँक्रो लिएर आएकी हो भोलिपल्ट।
फसादमा परेर यार।
अनि त्यहाँबाट अनि मैले फर्सी यसरी खोसेर लगी भन्दाखेरि मैले त किनेर ल्याएको, मसित औषधि खाने पैसा पनि छैन, के के खाने पैसा छैन भनेर त्यो जुठे बुढोले घाँस काट्न जाँदाखेरि किनिदेऊ न किनिदेऊ नानी, किनिदेऊ न किनिदेऊ, सस्तै दिन्छु बरु, मैले दाग लगाएको छ किन्दिनँ भन्दा पनि
ठुली आमा,
म
किन किन भने अरे।
ठुली आमा,
गएर कुरा गर्छु, होइन रहेछ अरे दिन्छु मैले, फेरि आएर थाहा होला नि।
के के दिनुपर्छ त्यसलाई दिन्छ, जा नबोल त्यहाँ धेरै जा।
मेरो ठुली आमासँग जे पाए त्यही उ नगर्नु। तपाईँको सामान यो जाबो काँक्रोको लागि मेरो ठुली आमालाई किन उ गर्ने?
अब काँक्रो पनि मेरो छोरालाई यत्रो बिजेत गर्ने तैँले?
चोरहरू, छोरा नि चोर रहेछ।
अझ चोर नभन्, चोर नभन्, कुरो बुझेर मात्रै बोल।
पागल जस्तो कुरा गर्ने। यो आइमाई त बौला जस्तै रहेछ त ठुली आमा। मलाई त फेरि मैले लान्न भन्दा भन्दै हाम्रै बारीमा त्यत्रो काँक्रा थियो, मैले किन चोर्थेँ बिना सधैँ?
र त्यस्तो विधि गरिस् है त झन् कोही नभएको अलक्षिणे
कम त लछार पछार उहाँ गाउँले बोलाउँछु भनेर चिच्याउनु थालेको थियो खेतमै।
बुहारीले लिएर आएकी हो कि हाम्रो बुहारीले? अस्ति यसले यस्तै गर्यो कि फर्सी पनि मेरो बारीको चोरेर ल्याइस् भन्छ यो।
होइन आमा, एक दोको दुई दोको खाए पनि मेरै बारीमा टन्नै छ त काँक्रो, म काँक्रो किन चोर्छु? मलाई त्यत्रो फसाद पारेर दुनियाँ गएर मैले लान्न भन्दा भन्दै लगेर ठुली आमा यत्रो बेइज्जती भयो यार मेरो त। म गएँ अब यताको बाटो जाँदाखेरि बर्बाद भयो, म त अब यताको बाटो जान्छु।
साह्रै नै दुःख पाइछस्। ल ल बाबु जा जा जा, अब के गर्ने त यस्तो गाउँमा त के आउनु र।
ठुली आमा टेन्सन भयो।
हेर त्यस्तो सधैँ मेरो बहिनीको छोरालाई बहिनीलाई फोन गरेर काँक्रो पठाइदिएको छु भनिसकेँ आफूले। यस्तो पनि गर्ने नि यो गाउँका मान्छे त्यस्तै, आफ्नो बुहारी त्यस्तै, के गर्नु र म त।
होइन ए बा, तपाईँको बुहारीले त गाउँभरि मैले फर्सी चोर भन्दै हिँड्छिन् रे त। मैले त तपाईँलाई त्यत्रो डबल डबल पैसा तिरेर लगेको हो त, अनि किन तपाईँले घरमा भन्नुहुन्न र?
ए नानी, अब हाम्रो बारीमा रोपेर ठुलो बनाएर अनि बनाएको काँक्रोलाई अनि मैले चोरेको हो त? मैले चोरेको होइन, मैले टिपेर ल्याएर दिएको। अब तिमी नरिसाउ, म जसरी भए नि म सम्झाउँछु, बुझाइदिन्छु कि। अब
त्यस्तो नगर्नु के बा तपाईँले। तपाईँ चाहिँ खुइ खुइ लगेर मलाई पैसा लिएर बेच्ने, अनि मेरो चाहिँ इज्जत छैन गाउँभरि। अनि तपाईँको बुहारीले चाहिँ फेरि मेरो बेइज्जत गर्दै हिँड्ने, त्यसले मेरो फर्सी चोरी भन्दै मलाई उहाँ सासूले बस्नु खानु गर्दैनन्।
बुहारी, तिमी ठुल्ठुलो स्वरले नगराउ, तिमी सन्चो गरी बस, मेरो बारीको त हो नि।
यहाँ पो छ नि यो काँक्रा तिमीलाई यिनले बेचेका हुन्।
मैले 50 रुपियाँमा लगेको, म लाँदिनँ भन्दाखेरि तिम्रो ससुराले जबरजस्ती मलाई सिटामल खाने पैसा पनि छैन नानी, म बिरामी भएर मर्न आँटेछु भनेर मैले उ गरेको।
बिरामी के भएको छौ तिमी?
अस्ति
बिरामी हो के भएको छौ? गाल पार्ने दुनियाँ समाजमा मलाई।
बुहारी
मैले आज भनेको पनि सबैका सासू ससुराले यस्तो भन्ने रहेछन्, मेरो सासू त्यस्तै गर्छिन्, तपाईँले त्यस्तै भन्ने, बुढाबुढी भएपछि त के हो यस्तो, मान्छे बुढो भए भिर खोज्छन्, के अरे वस्तु बुढाबुढी भए भिर खोज्छन्, मान्छे बुढाबुढी भए न्यु खोज्छन् भने यस्तो हुने रहेछन् भनेर नि भनेको। फर्सी
तिमी जाऊ, यो कुरा म यहीसँग गर्छु, ल मलाई माफ गरिदेऊ, ल तिमीले पैसा तिरेको काँक्रो ल त।
ल
अस्तिको फर्सी पनि मैले 150 हालेर लगेको, तिमीले त लग्यौ रे त घरमा, त्यो पनि ल्याइदेऊ कि पैसा ल्याइदेऊ।
फर्सी त खाइसक्यो, अर्को टिपेर तिमीलाई जाऊ अहिले।
कस्तो हुने रहेछ नि त, त्यत्रो पैसा पनि तिर्नु अनि फेरि मेरो बेइज्जत पनि हुनु।
बुहारी
के बुहारी म के भए तिमीलाई? हो के भए? हिँड्न त सकेछौ त? त्यही जान खानालाई होइन तिमीले यस्तो बारीको तरकारी चोरी चोरी लगेर बेचेको?
बुहारी तिमी नरिसाउ, मैले चोरेको होइन, मैले आफ्नै बारीको टिपेर लगेर त्यो बिनालाई बेचिदिएको।
ल त नि ठिक गर्यौ, राम्रो गर्यौ। तिम्रो छोराले तिमीलाई खुट्टा भत्किने गरेर पिटेको त यही भएर रहेछ।
आइ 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 नकुटन।
अब म पनि तिमीसँग बस्न सक्दिनँ। अब जेसुकै गर्छन् तिम्रो छोराले। अब म चाहिँ न खेती हेर्छु न घर हेर्छु न तिमीलाई पकाएर खुवाउँछु। त पनि तिमीलाई जति सम्झाएर बा जान नखानु, जारले हाम्रो घर बिगारो, घर खेत बेचेर हिँड्ने गरायो भन्दा पनि लागेन। अब जेसुकै मरे नि मर, बाँचे नि बाँच, मलाई नि मतलब छैन। अब जा, अब रिस उठ्छ म त।
बुहारी रिसाएर हिँडे। अब मैले रोपेर ठुलो बनाएर मेरै जग्गाको अब काँक्रो अब मैले चोरे भन्छ, मैले चोरेको होइन, जसुकै भनौँ न, मैले त टिपेर लगेर बिनालाई बेचेर होटेलमा गएर रक्सी खाएको मैले त बट्टीमा टन्न भएर। बुहारी बुझ्दै नबुझिकन कराउँछ।
त्यही जुठेल झैँ गरी गर्नुपर्ने रहेछ क्यारे बरु मैले पनि के गर्ने, आफू त सोझो बन्यो, केही नबेच्यो, यति कुरा पनि बुहारीलाई भन्यो, पैसा कमाउनु त त्यस्तो गर्नुपर्ने रहेछ।
ए काँक्रा फिर्ता लिएर आए, त्यो सुनि त्यसलाई थाहा नभएर रहेछ, थाहा पाएपछि दि फिर्ता।
मैले खाइसकिस् भनेर भन्थिस् त, अनि थाहा पाइस् होला नि
तिमीले चाहिँ अनि कहाँ कसलाई दिएका थियौ र यो काँक्रो अनि लिएर आएको फेरि?
कसलाई दिएको थियो, कसलाई दिने हो र?
हँ बुढी,
बहिनीको छोरा आएको थियो भेट्न भनेर बहिनीलाई खान्छु भनेर पठाइदिएको थिएँ मैले। उहाँ बाटाबाट नै खोसेर ए चोरिस भनेर मेरो बहिनीको छोराको समेत बिजेत गरिछ।
ठिक्क परेछ तिमीलाई त।
तैँले गर्दाखेरि हो क्या सबै यो भएको, तैँले गर्दाखेरि हो, तैँले गर्दाखेरि
तिमीले गर्दाखेरि हो। मैले खानालाई त्यत्रो पैसा हालेर ल्याएको कुरा नि किन पठाउन पर्यो? आफ्नो घरमा भए त लु दियो ठिकै छ भन्ने रे, अर्काले किनेर ल्याएको सम्म चाहिँ किन पठाउन पर्यो त?
होइन। किन्न पनि अन्त थाम पाउँदिनस् तैँले।
तिमी
मेरो छोराले कमाएको जति सबै त्यो जुठे बुढालाई लगेर खुवाछस् होइन? यस्ता यस्ता यस्तो फर्सी त्यस्तै चोट लागे, यी यस्तो यस्तो कुहिएको बिग्रिएका सामान किन्ने, त्यो जुठे बुढालाई खुवाएर भ्याए क्या सबै लगेर।
यो बाहिर मात्रै यस्तो हो क्या, के गर्ने त अब? तिमी जस्तै हुने रहेछन् सबै बुढाबुढी। औषधि खान भएन नानी, बिरामी भएर मर्न आँटे भनेर भनेपछि त अब के गर्नु त, किन्नै पर्यो। तिमी यही उदासे भएर
मैले पनि त्यही गर्नुपर्ने रहेछ क्यारे, मैले त त्यो गर्न नजाने भएर नसहे कि तैँले
ए नसहे कि तिमी कस्ती छौ मलाई थाहा छैन। चोरी चोरी दुध बेच्थ्यौ रे त पहिले पहिले तिमीले नि चोरी चोरी दुध बेच्थ्यौ रे त।
दुनियाँ त्यसैलाई खुवाएर भ्या सबै।
अनि म हो त्यो जुठे बुढोले पनि के चोरेको हो त नि, आफ्नै घरको दिएको हो।
के चोर्ने हो र? आफ्नो घरको पनि चोर्या हुन्छ र? आफ्नो घरको नि। अनि त्यसको बुहारी चाहिँ किन आएकी त बाँध्नलाई, किन मलाई कुट्न आएको?
म नि त्यसरी हो, त्यसरी बाँध्न जान पर्ने रहेछ, तिम्रो बेइज्जत गर्न पर्ने रहेछ, मेरो सासू यति चोर्नी चोरेर बेच्चे भनेर त्यसरी घर घरमा दुध फिर्ता लिन जान पर्ने रहेछ। मैले त आफ्नो सासूको के बेइज्जत गर्नु होस् भनेर लागेको।
ल ल अब पनि फेरि त्यही किन्नलाई पैसा लिएर अरू कसैको नकिन, त्यही जुठे बुढाले दिन्छ कि दिँदैन, उसले बेच्छ कि बेच्दैन, त्यसकै घर मात्रै जा, त्यही सुन्तेको ससुरोसित मात्रै किन्ने गर क्या। यही दुनियाँ बेइज्जत गरेर परेको छ मेरो, त्यहीसित मात्रै किन।
के गर्ने त, तिमीहरू जस्ता अलक्षिणे सासू ससुरा नभइदिए भए मैले किन्नै पर्ने थिएन। सारा दुनियाँ गुणगान गाउँदै हिँड्ने, आफ्नो छोरा बुहारी जतिसुकै राम्रो भए पनि नसहेर ऊ सारा गाउँले चाहिँ राम्रा भन्दै ए मेरो घरमा यस्ती बुहारी छ त्यस्ती बुहारी छ खान दिँदिनँ भन्दै गुणगान गाउने तिमीहरू जस्तो सासू ससुराले गर्दा हामी बुहारी यस्तो हुन पर्यो।
हो मैले गर्दा मैले चाहिँ के चाहिँ बेचेको छु र क्या, के चाहिँ बेचेको छु र मैले?
आफ्नो घरको नबेचे पनि त सारा दुनियाँसँग मेरो बुहारी यस्ती त्यस्ती खाना दिन्न भन्दै छोरालाईसम्म फोन गरेर मरेर रहेछौ त, मासु घिच्न पाइन भनेर।
अनि सधैँ किन यस्तो कुहिया कुहिया सामान त्योसित किनेर ल्याउँछस् त?
यो कुहिएको छ त तिम्रो च्यान, यो त राम्रो छ त। अनि यति यो बाहिर दाग लागेको क्या त गरेर।
छ राम्रो छ, पैसै दिन परेपछि त राम्रो किन्नु, अरूसित किन्नु, अरू कोही पाउँदिनस्। त्यो सुन्तेको ससुरोसित चाहिँ केही किनिस् भनेदेखि मैले त्योसित त मैले जानेछु
हे भगवान्, अबबाट म किन्दैन क्या, मलाई पहिले थाहा नभएर किने हो, अब किन्दैन मैले केही पनि। अब लुबुसम्म तरकारी लिन जान नि अब भ्याइन्न थियो, यहाँ काम गर्न पर्थ्यो घरमा, त्यही भएर लहर लहर मर्न ल्याउँथ्यो, बाटो बाटो बेच्दै, अनि त्यही भएर अब राम्रै होला होला त नि भनेर किनेको हो त नि।
के भ्याउँथिस् त?
के थाहा त अब मलाई यसरी चोरेर बेचेको हो भनेर त। त्यस्तो थाहा पाएको भए त म त ती ए काँक्रालाई हानेर लडाइँ जस्तो रिस उठ्यो त्यो बुढोलाई त म त।
लडाइस्
अबबाट त्यहाँ दुनियाँ कुरा गर्दै हिँड्ने होइन मेरो, यस्ता अलक्षिणे बाबुआमाले गर्दा।
त पनि त्यहीसित किनेर ल्याउने होइन अबदेखि
ल्याउँदिनँ के ल्याउँदिनँ, म थाहा पाएपछि पनि म त्यही जुठेसँग किन्न जान्छु त
भन्दैछ होला नि त्यसको बुहारीलाई।
भनिदिएको क्या, अबबाट त्यस्तो भन्दिनँ त्यसले।
मलाई कुटेर भूत ल्याएर कम गरेर गएकी छ त्यसले।
तिमीलाई तँलाई चाहिँ ठिकै पारेछ, राम्रै भएछ।
तँलाई त ठिक भइहाल्छ नि मलाई कुटेदेखि त।
मैले भुत्लाउन सकेको थिएन, कुट्न सकेको थिएन, अब गाउँलेका बुहारी आएर भयो नि तँलाई चाहिँ।
तँलाई चाहिँ कुटिन, यसलाई चाहिँ कुट्न पर्ने, यसलाई त किन कुट्न सक्दिनँ?
मलाई के को कुट्नु, मैले पैसा हालेर ल्याएको कुरा।
जसले पनि मलाई नै हेप्ने त हो नि।
तिमी त्यस्तै लायक छौ,
पैसा मागेर लिएर चाहिँ त्यो काँक्रो पुर्याइदिन्छ, म त खाँदा पनि खान्न हेर्दा पनि हेर्दैन।
ल्याउ तिमी लिएर जाऊ के यो पुर्याइदिएर।
तँ जा न, तँ जा न, तँ किन्ने मान्छे।
तिमी चाहिँ
त्यसो त गरिसकेपछि पनि पैसा नमागेर फेरि यही काँक्रो बोकेर आउँछस् त।
ल्याउनै पर्यो नि आफ्नो पैसा। पैसा त अब त्यो ससुरालाई दिएको त नि, त्यो दिन्छ त। तिमी चाहिँ के खालको ख्वाले हो त नि? अर्काले उहाँ किनेर ल्याएको खानालाई ल्याएको पनि उसको बुइनीकोमा पठाउने, फर्सीको फर्सी दिन्छु भनेकी छ क्या।
त्यसले फर्सी लगिसके, त्यो फर्सी लगिसके परे छैन। त्यसको घरको त म त केही खाँदा पनि खान्न, पकाउँदा पनि पकाउँदिनँ।
घिनौ तिमी।
मेरो घरभित्र ल्याइस् भनेदेखि म फालिदिन्छु।
मासु त घिचौली त, मासु दसैँमा काट्छन् त्यही ल्याएर घिचौली नि त। अब।